आजसम्म, आजदेखि बाहेक योभन्दा अघिल्लो महिनासम्म पनि हामी कहिले पनि दोस्रो हप्ता, तेस्रो हप्ता अथवा दोस्रो महिना, यो महिना भन्ने नै नगरिकन स्थापना गरेको मितिबाट योभन्दा अघिल्लो महिनासम्म सधैँभरि महिनाको पहिलो शनिबार हामीले कार्यक्रम गर्दै आएका थियौँ। तर यस पटक चाहिँ बहिनी इन्दिरा रेग्मी, जसको कारणबाट आज हामी यहाँ उपस्थित भएका छौँ, उनको आग्रहमा हामीले कार्यक्रमलाई अगाडि नै व्यवस्थापन गर्यौँ। त्यसकारण पनि आजको उपस्थिति गुणात्मक रूपमा अत्यन्तै भव्य छ, सङ्ख्यात्मक रूपमा केही कमी छ। तर मैले देखिरहेको छु सबै संस्थाका अध्यक्षज्यूहरू, आदरणीय व्यक्तित्वहरू आउनुभएको छ। सबैप्रति म हार्दिक आभार व्यक्त गर्छु, सबैलाई हार्दिक स्वागत गर्छु र आजको कार्यक्रम पनि म 2 बजिसकेकोले सुरुवात गर्छु। हावा लाग्छ, एकछिनपछि बस्न सक्ने अवस्था रहँदैन र मैले यहाँलाई पहिले बिन्ती गरेँ, आज मैले सबैजनालाई अगाडि अग्रआसनमा राख्नुपर्ने नामहरू हुनुहुन्छ, तर त्यो कुनै पनि कार्यक्रममा सम्भव पक्कै पनि हुँदैन। त्यसकारण जसको नाम अगाडि र पछाडि पर्न सक्छ, तर आज बहिनी इन्दिरालाई आशीर्वाद दिनको लागि, कृतिको सफलताको शुभकामना व्यक्त गर्नको लागि यहाँहरू पाल्नु भएको हुनाले यहाँ पोर्टफोलियो मिलेन भनेर गुनासो नगरिकन, अँध्यारो मुख नलगाइकन सबैजना बसिदिनु हुनेछ र मनले इन्दिरा बहिनीलाई अनि यो कृति, अहिले लोकार्पण हुने कृति अक्षरमा अनुभूतिलाई सफलताको शुभकामना दिनुहुनेछ भन्ने आशा, अपेक्षा र विश्वास पनि राखेको छु। आशा मात्रै होइन, पूर्ण विश्वास पनि छ, किनभने कतिपय नामहरू मेरो लागि अनुहार परिचित, नाम अपरिचित छन् अनि कतिपय अनुहारहरू असाध्यै परिचित हुनुहुन्छ, उहाँहरूलाई मैले अग्र आसनमा राख्न नसक्ने अवस्था पनि छ। त्यसकारण यो चाहिँ कार्यकारी प्लेस हो र यतापट्टि चाहिँ अग्र आसन हो भनेर बुझिदिनु हुनेछ भन्ने आशा र अपेक्षा गर्दै म कार्यक्रमलाई अगाडि लान्छु। नोबेल साखो साहित्यिक संस्थाको एकजना क्रियाशील सदस्य, जसले आज पहिलो पटक यो कृति, उहाँको पहिलो कृति हो अक्षरमा अनुभूति मुक्तक सङ्ग्रह। हामी आज चैतको हुरी लाग्ने बेलामा एउटा सामान्य पालमुनि बसेर यो कार्यक्रम गरिरहेका छौँ र यो ठाउँ यसै पनि यति पवित्र छ। यो नोबेल साकोसले बीजारोपण गरेको ठाउँ पनि यही हो। यहाँ रत्न पुस्तकालय छ, यहाँ चाहिँ नि सम्पूर्ण देवी देवताहरूको यो देवालय हो। त्यसमाथि यहाँ विद्यालय छ, रत्नराज्य माध्यमिक विद्यालय, र सँगसँगै यहाँ अगाडिपट्टि सरस्वती माताको मूर्ति रहेको छ, यतापट्टि शिवजीको मन्दिर रहेको छ। यहाँ यहाँले देख्नुहुन्छ सबै देवी देवताहरूका प्रतिमाहरू रहेका छन्। यो यस्तो पवित्र ठाउँमा आज हामी पवित्र कार्य लिएर उपस्थित भएका छौँ। यो आजको यस कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनको लागि म यस संस्थाका महासचिव आदरणीय सुशीला ढकाल अधिकारीज्यूलाई विनम्र अनुरोध गर्दछु। त्यसै गरी म सभापतिसँग अनुमति लिएर कार्यक्रमलाई अगाडि बढाउँछु। मैले आज साँच्चै नै राजदाई थाहा पाएँ नि मैले। हस्, आजको यस कार्यक्रममा हामीले सङ्ख्या धेरै बढाएर धेरै हल्ला गर्ने भन्दा थोरै सङ्ख्यामा राखेर धेरै आशीर्वाद प्राप्त गर्ने र एउटा चेलीको साहित्यिक प्रारम्भको यो अवस्थालाई गहन बनाउने उद्देश्यबाट यो कार्यक्रम आयोजना गरिएको थियो। र नोबेल साकोसको एउटा परम्परा चाहिँ कस्तो रहेको छ भने हामीले नियमित कार्यक्रममा स्रष्टाहरूलाई सामाजिक सञ्जालबाट सूचना प्रवाह गर्छौँ र व्यक्तिगत रूपमा हामी प्राय धेरै स्रष्टाहरूसँग पुग्दैनौँ, तर पनि उपस्थिति त्यस्तो विधि नगन्य रहँदैन, गहन उपस्थिति रहन्छ, संस्थागत उपस्थिति रहन्छ। र त्यसमा पनि आज इन्दिरा रेग्मी, जो एउटा नेपाली साहित्यमा निकै लामो समयदेखि आफ्ना भावनाहरूलाई व्यक्त गर्दै, आफ्नो अनुभव र अनुभूतिहरूलाई व्यक्त गर्दै आएको स्रष्टा हुनुहुन्छ, तर उहाँको कृति भने यो पहिलो कृति रहेको छ। नोबेल साकोस भाग्यमानी बनेको छ, किनकि आफ्नो सदस्यको कृति प्रकाशन र लोकार्पण गर्ने अवसर र जिम्मेवारी पनि पाएको छ। यसै क्रममा म सभापतिज्यूको अनुमतिले आजको यस्तो यो भव्य र सभ्य कार्यक्रमको सभापतिको अनुमतिले यस कार्यक्रमको प्रमुख आतिथ्यता ग्रहण गरिदिनको लागि म हाम्रा अत्यन्तै आदरणीय प्रिय र नेपाली साहित्यिक जगतमा चर्चाको शिखरमा रहनुभएका आदरणीय व्यक्तित्व समीक्षाको हिसाबले, त्यसै गरी एउटा छुट्टै विशिष्ट योगदान दिन सफल हुनुभएको आदरणीय व्यक्तित्व प्राध्यापक डाक्टर गोविन्दमान सिंह कार्कीज्यूलाई म प्रमुख अतिथिको आसन गर्नको लागि विनम्र अनुरोध गर्दछु। आज हाम्रो कार्यक्रममा हामीलाई जुन ठाउँमा इन्दिरा रेग्मीले आफ्नो जीवनको सुरुवात गर्नुभएको थियो र कर्मथलो पनि र जन्मथलो पनि नुवाकोट, त्यही ठाउँबाट आज उपस्थिति भएको छ। हामी गर्व गर्छौँ। बेलकोटगढी नगरपालिकाका उपमेयर आदरणीय व्यक्तित्व शिव दाहालज्यू आएको मैले थाहा पाएको छु। म उहाँलाई विशिष्ट अतिथिको आसन गर्नको लागि विनम्र अनुरोध गर्दछु। सर अगाडि हामी यति भाग्यमानी छौँ, हाम्रो कार्यक्रममा आज लगभग 9 दशक बिताएर शताब्दीको सुरुवातमा रहनुभएको आदरणीय व्यक्तित्व यो कार्यक्रममा हुनुहुन्छ। हामी गर्व गर्छौँ, हाम्रो लागि प्रेरणा पनि हो। आदरणीय व्यक्तित्व पुष्प लुइटेल सरलाई पनि म आसन गर्नको लागि विनम्र अनुरोध गर्दछु। हामीले पढ्दै आइरहेका छौँ, बुझ्दै आइरहेका छौँ र देखि पनि रहेका छौँ। स्रष्टा समाज, मैले त्यो नाम लिनुभन्दा अगाडि नोबेल साकर्सले आफ्नो इतिहासमा मानर्थ सदस्यता प्रदान गरेको थियो। हामी धेरै त्यस्तो कार्यमा अलिक पछाडि छौँ, हामी धेरै अगाडि जाँदैनौँ। त्यो अगाडि जाने क्रममा आदरणीय दाजु प्रभात दीक्षित, म उहाँलाई अगाडि आएर आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। भाइले आज सरप्राइज दिनुभएको छ। र त्यसै गरी हामीले मुक्तक विधामा यो मुक्तक विधाको पुस्तक हो, मुक्तक विधाको प्रतिनिधित्व गर्ने आदरणीय व्यक्तित्व हुनुहुन्छ निर्मल रमन पराजुली सर। म उहाँलाई पनि आसन गर्नुको लागि अगाडिको रूपमा अनुरोध गर्दछु। अगाडि छ, खुसी छ। त्यसै गरी नुवाकोटबाटै आदरणीय व्यक्तित्व नुवाकोट साहित्य सङ्गमबाट सुमित्रा सुमीज्यूलाई म अगाडि आएर आसन गर्नुको लागि अनुरोध गर्दछु। इन्दिरा बहिनीको प्रेरणाको स्रोत पनि हुनुहुन्छ सुमित्रा बहिनी। म बहिनी नै सम्बोधन गर्न मन पराउँछु, धेरै खुसी लाग्छ। उहाँले एउटा निकै लामो इतिहासलाई बोक्नु भएको छ र मैले अघि नै माफ मागिसकेको छु। सबैलाई यो सानो ठाउँमा मैले व्यवस्थित गर्न सक्दिनँ होला, तर हामी सबै कुर्सीहरू यी प्रमुख अतिथिका लागि, विशिष्ट अतिथिका लागि हुन् भन्ने यहाँले बुझिदिनु हुनेछ भन्ने आशा राखेको छु। गीता मिस, मलाई त्यो रजिस्टर एकचोटि ल्याइदिनु न ल। मैले आदरणीय व्यक्तित्व मधुसूदन घिमिरे दाजुलाई देखिरहेको छु, म उहाँलाई पनि आसन गर्नको लागि अनुरोध गर्दछु। त्यसै गरी ध्रुव गजुरेल सरलाई मैले देखिरहेको छु, म दाइलाई अगाडिको रूपमा आसन गर्नको लागि अनुरोध गर्दछु। दामोदर ढकाल दीपक, उहाँलाई आसन गर्नको लागि अनुरोध गर्दछु। त्यसै गरी मलाई गुनासो आइसकेको छ, सम्झिरहेको थिएँ, म हेरिरहेको छु। आज जसको कारणले हामी उपस्थित भइरहेका छौँ आदरणीय बहिनी इन्दिरा रेग्मी, म उहाँ मार्फत हाम्रा पाहुना, विशिष्ट पाहुनाहरूलाई आसन गराउँदा गराउँदै मैले झन्डै उहाँलाई बिर्सिसकेको छु, तर बिर्सिन्न, बहिनीलाई अगाडि आएर आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। बहिनी, त्यो गाडी ल्याउनु परेन भइसक्यो?
सबैजनालाई नमस्कार छ है।
भयो। हार्दिक हार्दिक धन्यवाद बहिनी। र मैले यहाँ धेरै साथीहरू, धेरै मित्रहरू, मैले गोपाल सरलाई देखिरहेको छु, गोपाल मैनाली, हाम्रो प्राध्यापक पवन मैनाली सर, राज सर, त्यस्तै हाम्रो ओली सर अनि लगायत यहाँ धेरै। मैले आज चाहिँ एउटा जमर्को के गरेँ भने मसँग प्राप्त भएको लिस्ट मैले पढ्ने भएँ। जो जो जहाँ जहाँ हुनुहुन्छ मैले अघि नै बिन्ती गरेको छु, अनुरोध गरेको छु, आजको यो कार्यक्रममा सम्पूर्ण हाम्रा व्यक्तित्वहरू अतिथिको रूपमा हुनुहुन्छ। हाम्रो आमन्त्रित व्यक्ति असारमा हिलो हुन छोड्यो, कस्ता दिन आए, चैतमा गर्मी र हावा चल्न छोड्यो, अनि पुस माघमा जाडै हुन छोड्यो, युग परिवर्तन भयो भनेर हामीले सुन्दै भन्दै बुझ्दै आइरहेको थियौँ। अब त चैतमा हावा चलिरहेछ, युग सच्चा आएछन्। त्यो युग सच्चा आउनको लागि अक्षरमा अनुभूति आउने दिन परे होला, यसमा हामी गर्व गर्छौँ।
यसलाई शीतल भन्छन्।
शीतल भएको छ।
मैले लिनुपर्ने केही नामहरू छुटेका छन्, मलाई सम्झाइदिनुहुन्छ कि भनेको सम्झाइदिनु भएन, म आफै सम्झिन्छु। इन्दिरा रेग्मीलाई इन्दिरा रेग्मी बन्नको लागि यो अक्षरमा अनुभूति मार्फत यो ठाउँसम्म ल्याइ पुर्याउनको लागि उहाँको परिवारको ठुलो हात रहेको छ। मैले जय साहबलाई त देखिरहेको छैन, काममा व्यस्त भएर उपस्थिति नहुनु भएको भन्ने जानकारी पाएको छु। संस्थाका कोषाध्यक्ष गर्न पर्यो। कोषाध्यक्ष आदरणीय गीता अर्यालज्यूलाई म अतिथिहरूलाई स्वागत गरिदिनको लागि अगाडि आइदिन अनुरोध गर्दछु।
सम्पूर्णलाई एकमुष्ट नमन गर्दछु। म कार्यालयको तर्फबाट यहाँ उपस्थित सभापति, प्रमुख अतिथि, अतिथिज्यूहरू र सम्पूर्ण साहित्यकारहरूलाई हार्दिक नमन गर्दै आजको कार्यक्रममा इन्दिरा दिजूलाई बधाई दिँदै यहाँहरू सम्पूर्ण कार्यक्रममा आइदिनु भयो। हजुरहरू सम्पूर्णलाई भव्य स्वागत गर्दै स्वागतम, स्वागतम, सुस्वागतम।
हार्दिक धन्यवाद। छोटो मिठो गर्ने नै स्वागत हो। उहाँले हाम्रा अतिथिहरूलाई संस्थाको तर्फबाट स्वागत गर्नुभएको छ, आजको स्रष्टालाई बधाई दिनुभएको छ। र अब यसपछिको अब एकदमै हावा लागिरहेको छ, हामीलाई साथ कति दिन्छ थाहा छैन, तर बेला चाहिँ अब कार्यक्रमको उद्घाटन गर्ने बेला भएको छ। म दीप प्रज्वलन गरेर कार्यक्रमको समुद्घाटन गरिदिन अनुरोध गर्दछु। अहिले कार्यक्रमका प्रमुख अतिथि आदरणीय प्राध्यापक डाक्टर गोविन्द मान सिंह कार्कीज्यू, सभापतिज्यू, ड्यासमा आसीन भएका अतिथिगणहरू र अग्रभागमा रहनुभएका अतिथिगणहरू सबैले साथ दिइरहनु भएको छ। कार्यक्रमको समुद्घाटन दीप प्रज्वलन गरेर हामीले गरिरहेका छौँ। आज यो हामी पुस्तक लोकार्पण मात्रै कार्यक्रम हो र यो कार्यक्रम भव्य र सभ्य रहनेछ, मौसमले साथ दिनेछ। यो ईश्वरको प्राङ्गणमा हामी रहेका छौँ। हामी सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्छु र कार्यक्रम समुद्घाटन गरिदिएकोमा प्रमुख अतिथिज्यूलाई पनि म हार्दिक धन्यवाद ज्ञापन गर्दछु। साथीहरूले हामी पहिलो काम त पुस्तकै गर्छौँ, होइन? तयार छ नि? हस्। योभन्दा अगाडि म आदरणीय व्यक्तित्वहरूलाई अनुरोध गर्छु, आज हामी कार्यक्रम एकदमै संक्षिप्त कार्यक्रम गर्नेछौँ र केवल इन्दिरा बहिनीको यो पुस्तक अक्षरमा अनुभूतिलाई लोकार्पण गर्नेछौँ, यसलाई आशीर्वचन प्रदान गर्नेछौँ, शुभकामना दिनेछौँ र हामी केही साथीहरूबाट यही पुस्तकभित्रबाट बढीमा 5 जना व्यक्तिबाट, इच्छा भएका व्यक्तिहरूबाट उहाँको मुक्त वाचन पनि सुन्नेछौँ। त्योभन्दा अगाडि म आदरणीय गोविन्द मान सिंह कार्की, जो हामी स्रष्टा बीचमा अत्यन्तै ऊर्जावान प्रेरणादायी व्यक्तित्व हुनुहुन्छ, म दाईलाई एउटा सम्मान पत्र हस्तान्तरण गर्ने कार्यक्रम छ। पहिला म त्यो सुरुवात गर्छु अनि त्यसपछि अब यसपछि हामी अगाडि बढ्छौँ। एउटा सम्मान पत्र छ। यो सम्मान पत्र चाहिँ दाई छुट्नु भएको थियो, दाईको काम विशेषले कार्यक्रममा उपस्थित नहुँदाखेरि हामीसँगै बसिरहेको थियो। आज यो सौभाग्य पनि पर्यो। यो सौभाग्य परेको दिनमा हामी दाईलाई हस्तान्तरण गर्छौँ र मलाई त्यो सम्मान पत्र यहाँ दिनको लागि पनि म अनुरोध गर्छु। र यो सम्मान पत्र चाहिँ आज म यो प्रदान गरिदिनको लागि हाम्रो ज्येष्ठ सदस्य, हाम्रो ज्येष्ठ नागरिक आदरणीय पुष्प लुइटेलज्यूलाई म अनुरोध गर्दछु। उहाँ यो सम्मान पत्र चाहिँ नेपाल हिन्दू राष्ट्र पुनर्स्थापना मञ्च काठमाडौँ नेपालबाट प्राप्त भएको थियो र हामीले दाईलाई यो अर्पण गर्न पाएका थिएनौँ। आज हामी अर्पण गर्दैछौँ। यसमा लेखिएको छ, नेपाल हिन्दू राष्ट्र पुनर्स्थापना मञ्च सम्मान पत्र श्री प्राध्यापक डाक्टर गोविन्द मान सिंह कार्कीज्यू, वरिष्ठ विशेषज्ञ तथा खोजकर्ता, नेपालको माटो, धर्म, संस्कार, संस्कृति, भाषा, सभ्यता र पौराणिक संरचनामा निहित मानवीय आस्था, विचार, संवेदना र मानवीयताको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्दै आध्यात्मिक ज्ञानलाई साधनाको माध्यमबाट लोक कल्याणका लागि प्रयोग गर्नुभएको अमूल्य योगदानको कदर स्वरूप यहाँलाई यो सम्मान पत्र अर्पण गर्दछौँ।
तपाईले सनातनी बौद्धिक ज्ञान, विवेक र धर्मको पालनासहित जगतमा करुणा, सहअस्तित्व र शान्तिको सन्देश फैलाउँदै नेपाल राष्ट्रलाई समुन्नत र सभ्य समाजको दिशामा अघि बढाउन गर्नुभएको योगदान अतुलनीय छ। नेपालमा हिन्दू राष्ट्र पुनर्स्थापना गर्दै सबै धर्म, भाषा, संस्कार र संस्कृतिप्रति समभाव राखी समुन्नत, शान्त र समृद्ध समाज निर्माण गर्न तपाईँको योगदान निरन्तर रहोस् भन्ने हाम्रो हार्दिक अपेक्षा रहेको छ। यसको प्रमुख अतिथि चाहिँ हुनुहुन्थ्यो महन्त गुरुजी डाक्टर एम अरुमुगम इन्डियाबाट हुनुहुन्थ्यो र यसको प्रमुख विशिष्ट अतिथि हुनुहुन्थ्यो नृत्य शिरोमणि भैरवबहादुर थापा अनि यसको सभापति हुनुहुन्थ्यो यस नेपाल हिन्दू राष्ट्र पुनर्स्थापना मञ्च भारतका केन्द्रीय अध्यक्ष डाक्टर विष्णु बरालज्यू र यसको नेपालको कार्यक्रम संयोजक हुनुहुन्थ्यो शान्तबहादुर शाक्य। यो सम्मान पत्र ग्रहण गरिदिन म आदरणीय व्यक्तित्व प्राध्यापक डाक्टर गोविन्दमान सिंह कार्कीज्यूलाई अनुरोध गर्दछु र प्रदान गरिदिन म आदरणीय व्यक्तित्व पुष्प लुइटेल सरलाई अनुरोध गर्छु र खाता उडाएर सम्मान गरिदिन म सभापतिज्यूलाई अनुरोध गर्दछु। अहिले हामीले आज डाक्टर गोविन्दमान सिंह कार्कीज्यूलाई यो हामीसँग रहेको सम्मान पत्र, यहाँहरूलाई फेरि भ्रम होला यो कहाँ कहाँबाट, म पनि त्यही संस्थामा आबद्धित छु। यो सम्मान पत्र म आबद्धित भएकोले दाईको सम्मान पत्र मैले नै बुझेको थिएँ, आज हस्तान्तरण गर्ने अवसर जुर्यो, यसको लागि हार्दिक बधाई ज्ञापन गर्दछु। र दाईले पुर्याउनु भएको इतिहासमा नेपालको सन्दर्भमा पुर्याउनु भएको योगदान, साहित्यमा पुर्याउनु भएको योगदान, शिक्षामा पुर्याउनु भएको योगदान साँच्चै नै अतुलनीय रहेको छ। अब हामी कार्यक्रमको अर्को मुख्य विषयवस्तुतर्फ हामी अगाडि बढ्दछौँ। अब हामी पुस्तक लोकार्पणको क्षणमा आइपुगेका छौँ र पुस्तक अगाडि अनि म पुस्तक लोकार्पणको यो क्षणमा आइपुग्दाखेरि थोरै भन्न मन लाग्छ। यो पुस्तक लोकार्पण हुनुभन्दा अगाडि नै म अलिकति भन्न चाहन्छु। इन्दिरा रेग्मी उहाँको जन्म चाहिँ विक्रम सम्वत कहिले भएको थियो भनेर म पनि भन्दिनँ, किनकि यहाँ गोप्य राखिएको छ। हुन चाहिँ विक्रम सम्वतमै हो, विक्रम सम्वतमै हो, तर म भन्दिनँ। तर उहाँको जन्म भएको स्थान चाहिँ विदुर नगरपालिका 11 गेर्खु नुवाकोटमा भएको हो। उहाँको कर्म स्थान पनि बेलकोटगढी नगरपालिका 11 अमारे नुवाकोटमै हो र हाल उहाँ तारकेश्वर नगरपालिका वार्ड नम्बर 11 नेपाल टारमै बस्नुहुन्छ। मलाई थाहा छैन यो 11 नम्बरसँग उहाँको यति विधि धेरै प्रेम किन छ र संयोग किन परिएको छ, यो पनि मलाई थाहा छैन। उहाँको पिता लीलानाथ नेउपाने, आमा पुतली नेउपाने, त्यसै गरी श्रीमान सूर्यकुमार रेग्मी अनि उहाँका दुईटा सन्तान सुपुत्र सुपुत्री आकृति रेग्मी र प्रशान्त रेग्मी रहेका छन्। उहाँको रुचि साहित्य, भ्रमण र अध्ययनमा रहेको छ, अध्यात्ममा पनि रहेको छ र उहाँले हालसम्म रामपुर साहित्य प्रतिष्ठान पाल्पाबाट 2080मा सम्मानपत्र, त्यसै गरी आधुनिक साहित्य प्रतिष्ठान काठमाडौँबाट 2080मा सम्मानपत्र, साहित्य सङ्गम नुवाकोटबाट 2077मा सम्मानपत्र, रामेछाप काठमाडौँ साहित्य समाज काठमाडौँबाट 2076मा सम्मानपत्र, त्यसै गरी हिन्दू राष्ट्र पुनर्स्थापना मञ्च भारतबाट 2082मा सम्मान प्राप्त गर्नुभएको छ भने त्यसै गरी उहाँले लीलाध्वज थापा साहित्य प्रतिष्ठान काठमाडौँबाट 2076मा कदरपत्र, त्यसै गरी जनआकाश मिडिया प्रणाली काठमाडौँबाट 2080मा कदरपत्र प्राप्त गर्नुभएको छ। उहाँको आबद्धता, उहाँ धेरै सङ्घ संस्थामा क्रियाशील हुनुहुन्छ, तर उहाँको मुख्य गरी आबद्धता चाहिँ नोबेल साको साहित्यिक संस्था केन्द्र काठमाडौँ, साहित्य सङ्गम नुवाकोट र पल्लव साहित्य प्रतिष्ठान चितवनसँग रहेको छ। मैले यति इन्दिरा रेग्मीको बारेमा भने र यसपछि उहाँद्वारा कृत भएको यो कृति अक्षरमा अनुभूति लोकार्पण गरिदिनको लागि म अतिथिज्यूहरूलाई, प्रमुख अतिथिज्यूलाई, सभापतिज्यूलाई अनुरोध गर्दछु र स्वयं स्रष्टालाई पनि अनुरोध गर्दछु। अक्षरमा अहिले भर्खरै अक्षरमा अनुभूति लोकार्पण भइरहेको यो अवस्था छ। अहिले आदरणीय बहिनी इन्दिरा रेग्मीज्यूलाई हाम्रो सभापतिज्यूले माल्यार्पण गरिराख्नु भएको छ।
उहाँलाई धेरै धेरै बधाई छ यो कृतिको लागि र अक्षरमा अनुभूतिको लागि तालीद्वारा सम्मान गरिदिन पनि म सबैलाई अनुरोध गर्दछु। यो पुण्य अवसर जुट्नेछ, जुटेको छ। मैले यो अवसरको लागि बहिनी इन्दिरालाई हार्दिक धन्यवाद र बधाई ज्ञापन गर्दछु। सम्पूर्ण अतिथिगणहरू उपस्थित रहनुभएका सम्पूर्ण मान्यजनहरूलाई हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। धेरै धेरै बधाई छ सबैलाई। यसपछि चाहिँ हामीले स्रष्टालाई सम्मान गर्ने गरेका छौँ। गीता मिस, मलाई स्रष्टालाई सम्मानको लागि नानु। यसपछि शुभकामनाहरू व्यक्त गर्छौँ। आज हाम्रो कार्यक्रममा आदरणीय दाजु प्राध्यापक शैलेन्द्र नेपाल दाजु आउने र उहाँको जिम्मामा हामीले समीक्षा राखेका पनि थियौँ, तर दाजु आज आउन सक्नु भएन। यस्तै जरुरी काम परेर दाजु बाहिर हुनुभयो। हामी बहिनीलाई शुभकामनाको लागि लगभग समीक्षात्मक रूपमा नै हामी एउटा सम्मान पत्र तयार पारेका छौँ। म वाचन गर्छु। हामी अन्धकारलाई सराप्दैनौँ, बरु एउटा दियो बाल्छौँ। अनि यही स्लोगन लिएर नोबेल साकसले 10औं वर्ष पार गरिसकेको छ। नोबेल साकस साहित्यिक संस्था काठमाडौँ नेपाल सम्मान पत्र श्री इन्दिरा रेग्मीज्यू, तपाईँ नेपाली साहित्यको भण्डारणमा नवीनतम कृति अक्षरमा अनुभूति मुक्तकसँग सार्वजनिक भएको सुखद अवसरमा हामी हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। शब्द, भाव र अनुभूतिलाई सूक्ष्मता र गहिरो ढङ्गले प्रस्तुत गर्ने मुक्तक विधामा तपाईँले थपेको यो नवीन कृतिले नेपाली साहित्यको आकाशमा उज्यालो छर्ने विश्वास हामीले लिएका छौँ। तपाईँको यस कृतिमा अनुभूतिको सरलता, भावनाको प्रखरता, विचारको परिपक्वता एकसाथ झल्किएको छ, जसले पाठकको मन छोएर दीर्घकालसम्म स्मृतिमा बस्ने सामर्थ्य राख्दछ। आफ्नो नवीनतम कृतिको प्रकाशन तथा विमोचनको महत्त्वपूर्ण जिम्मेवारी यस संस्थालाई सुम्पिनु भएकोमा हामी अत्यन्त गौरवान्वित र आभारी भएका छौँ। यो विश्वास र सद्भाव हाम्रो लागि प्रेरणाको स्रोत बनेको छ। साहित्यिक यात्रामा तपाईँ र यस संस्था बीचको सहकार्यले आगामी दिनमा अझ सशक्त र अर्थपूर्ण सिर्जनाहरू जन्माउनेछ भन्ने हामीलाई पूर्ण विश्वास छ। आगामी दिनहरूमा पनि तपाईँको कलम अझ सशक्त बनोस्, सिर्जनामा नवीनता थपिँदै जाओस्। नेपाली साहित्यको श्रीवृद्धिमा तपाईँको यो योगदान अझ उज्यालो रूपमा स्थापित होस् भन्ने कामना गर्दै कृति विमोचनको शुभ अवसरमा तपाईँलाई पुनः एकपटक हार्दिक बधाई र उज्यालो साहित्यिक भविष्यको मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। आजको यो अवसरमा इन्दिरा रेग्मीज्यूलाई यो सम्मान पत्र संस्थाको तर्फबाट हस्तान्तरण गरिदिन म संस्थाका आजका कार्यक्रमका प्रमुख अतिथिज्यू र कार्यक्रमका सभापतिज्यूलाई संयुक्त रूपमा अनुरोध गर्छु र त्यसै गरी सभापतिज्यूले खाता लगाइदिनु हुनेछ। अनि त्यसै गरी हाम्रो सँगै रहनुभएको अतिथि आदरणीय दाजुले रुद्राक्ष लगाइदिनु हुनेछ। अनि त्यसै गरी हाम्रो पुष्प लुइटेल गुरुले माला लगाइदिनु हुनेछ र प्रमुख अतिथिज्यूले सम्मान पत्र प्रदान गरिदिनु हुनेछ। ए इन्दिरा बहिनीको फोटो पनि भिडियो पनि है। मैले कार्यक्रममा आदरणीय दाजु दुर्गा भवरकोटे दाजु आएको जानकारी पाएको छु। म हार्दिक सम्मानका साथ आसन ग्रहणको लागि अनुरोध गर्दछु। मिडियाकर्मी साथीहरू हुनुहुन्छ। अब हामीले इन्दिरा बहिनीलाई शुभकामना शुभेच्छाहरू प्रदान गर्ने बेला भएको छ। हामीले अहिले इन्दिरा रेग्मीले यो कृति तयार पारिसकेपछि यसको पाण्डुलिपि मलाई पनि दिनुभएको थियो, मैले पनि हेरेँ, केही कुराहरू यहाँ मैले पनि लेखेको छु। यो पाण्डुलिपि हेरिसकेपछि मैले जसरी इन्दिरा रेग्मीलाई अगाडि बुझेको थिएँ त्योभन्दा अलिक केही भिन्न पाएँ। अब ऊ मेरो बहिनी भएको नाताले र संस्थाको सदस्य भएको नाताले मलाई अलिक बढी फुर्काउन मन लाग्नु, अलिक बढी होइन राम्रो भन्नु त स्वाभाविकै होला, तर आज मैले त्यसरी फुर्काइरहेको छैन। मलाई पनि केही भनौँ भनौँ लाग्यो। हुन त यहाँ उद्घोषक भएर म यहाँ बसिसकेपछि मैले यो कुरा भन्न मिल्थेन, तर आज मैले दोहोरो भूमिका निर्वाह गरेको छु। त्यो दोहोरो भूमिकामा मैले अघि आदरणीय बहिनी नेपाली साहित्यमा निकै योगदान गर्नुभएको छ, म सुमित्रा सुमीज्यूलाई इन्दिरा रेग्मीको यस कृतिमाथि रहेर शुभकामना व्यक्त गरिदिन अनुरोध गर्दछु। र आज हामीले प्रतिनिधिमूलक नै बनाउनेछौँ, यो कुरा पनि अनुरोध गरेँ।
हार्दिक धन्यवाद। यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार। यस कार्यक्रमका सभाध्यक्ष, प्रमुख अतिथि, विभिन्न स्थानबाट पाल्नुभएका साहित्यलाई असाध्यै माया गर्ने आदरणीय स्रष्टा, सर्जक र साहित्य अनुरागी आदरणीय व्यक्तित्वहरूमा हार्दिक नमस्कार र हार्दिक स्वागत छ। मेरो तर्फबाट, म सुमित्रा सुमीको तर्फबाट र साहित्य सङ्घ नुवाकोट परिवारको तर्फबाट यति ठुलो कार्यक्रममा, यति भव्य कार्यक्रममा म लगभग धेरैजनाको बहिनी हुँ। यहाँहरूलाई शुभकामना दिने सक्ने मेरो हैसियत छ कि छैन त्यो त थाहा छैन, तैपनि इन्दिरा रेग्मी आजको यस कार्यक्रमको मैले अगाडि पनि भनेको थिएँ, नायिका जसको कृतिको लागि चाहिँ हामी धेरै वर्षदेखि पर्खिराखेका थियौँ। उसको रचनाहरूको एउटा शब्दगुच्छा चाहिँ बनेर एउटा कृतिको रूपमा आओस्, कृतिकारको रूपमा चाहिँ इन्दिरा रेग्मीलाई देख्न पाइयोस् भन्ने आशा हाम्रो थियो। त्यो आशा, त्यो अपेक्षा आज पुरा भएको छ। बहिनीको कृतिहरू यो सँगसँगै अरू कृतिहरू पनि आउनुपर्छ, त्यो आशा पनि राख्छु। र अक्षरमा अनुभूति मुक्तक सङ्ग्रहलाई हार्दिक शुभकामनासँगै यस कृतिका कृतिकार मुक्तकार इन्दिरा रेग्मी बहिनीलाई हार्दिक शुभकामना, हार्दिक बधाई र अन्य कृतिहरू जन्मिउने यस्तै कृतिहरू र त्यस कृतिहरू नेपालमा मात्र नभइकन, काठमाडौँमा मात्र नभइकन देशका विभिन्न कुना कुनासम्म पुगेर विश्वका विभिन्न भूगोलसम्म पुगोस्, हाम्रो शुभकामना। यसबाट मैले एउटा मुक्तक वाचन गर्ने मनसाय बनाएँ। दिपदास चैतमा चलेको राम्रो भन्नुभएको थियो, त्यही राम्रो भएरै चलिरहेको होला है। यसभित्रका सबै मुक्तकहरू मैले पढेको छैन, यसलाई म गहन अध्ययन गर्नेछु र जानेसम्म यसभित्रका शब्दहरूलाई केलाउने प्रयत्न गर्नेछु। समालोचना लेख्न नसके पनि समीक्षा, मैले देखेका कुराहरू, मलाई राम्रो लागेका कुराहरू चाहिँ अवश्य पनि केही लेख्नेछु। यसभित्रको एउटा मुक्तक पढ्छु। अविरल गतिमा चल्छन् घडीका यी सुई पनि, सङ्घर्षले बाँचेका यो जीवनका दिन दुई पनि, उजाड मात्रै किन लाग्छ मलाई जतासुकै। अविरल गतिमा चल्छन् घडीका यी दुई सुई पनि, सङ्घर्षले बाँचेका यो जीवनका दिन दुई पनि, उजाड मात्रै किन लाग्छ मलाई जतासुकै। तर चलिरहेकै छ नि नचढी कसैको भुइँ पनि, तर चलिरहेकै छ नि नचढी कसैको भुइँ पनि। मैले यसबाट एउटा मात्रै मुक्तक पढेँ। मुक्तक वाचन गर्न बोलाउनु भएको होइन, मलाई शुभकामना दिनु भन्नुभएको थियो। म कवितात्मक शुभकामना दिन्छु बहिनीलाई। दिए यही बधाई शुभकामना। पढे कृति तिम्रा सबै छन् मिठास, अझै फुल बास्ना चलेका सुवास। दियौ प्रेमलाई जहाँ शब्द चित्र, कतै प्रेम आफ्नै थिए चित्तभित्र। कला शिल्प उम्दा अझै बिम्बभित्र छ सिङ्गार उस्तै सबैमा विचित्र। आहा कल्पनाका छ यात्रा विशेष, इन्दिरा तिमीमा साहित्य चेत। अहो धन्य नारी तिमी सृष्टि मूल, तिमी हौ बगैँचा तिमी सौम्य फुल, तिमी भित्र माया छ संसार सारा, आहा भावनाका सुधा छन् पुकार। अझै साधनामा दिनु नित्य ध्यान, तिमी भित्र देख्छौ अझै दिव्य ज्ञान, छ विश्वास पक्का तिमीमा मलाई, इन्दिरा आज मैले दिए बधाई, हे इन्दिरा आज मैले दिए बधाई। र पुनः पनि इन्दिरा बहिनीलाई हार्दिक बधाईसँगै हार्दिक शुभकामना भन्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्छु।
साह्रै राम्रो भन्नुभयो है, साह्रै राम्रो भन्नुभयो।
धन्यवाद।
ल,
धन्यवाद।
मिठो शुभकामना।
हार्दिक हार्दिक धन्यवाद आदरणीय स्रष्टा आदरणीय बहिनी सुमित्रा सुमी।
शब्द स्वर सबै राम्रो,
नाम जति मिठो शब्द त्यति नै मिठा, प्रस्तुति झनै मिठो, होइन, सबै कुरा राम्रो।
स्वर पनि त्यतिकै राम्रो, स्वर पनि त्यतिकै राम्रो।
हार्दिक हार्दिक धन्यवाद। र अब यसपछि हामी केही मुक्तक पनि वाचन गर्नेछौँ। मलाई यहाँ लिस्ट प्राप्त भएको छ मुक्तक वाचनको लागि भनेर, म त्यही अनुसार अगाडि लान्छु र मुक्तक चाहिँ दुईटा भन्दा बढी वाचन नगरिदिन पनि अनुरोध गर्छु। सकेसम्म बरु हामी धेरै स्रष्टालाई समेट्न सकौँ, होइन, दुई दुईवटा मात्रै मुक्तक वाचनको लागि म अनुरोध गर्छु। सबभन्दा पहिला आदरणीय ध्रुव दाजुको नाम आएको छ, म ध्रुव दाजुलाई नै अगाडि बोलाएँ। ध्रुव दाजुलाई चाहिँ मुक्तक वाचनसँगै एक मिनटको एउटा शुभकामना पनि दिनुपर्छ होला बहिनीलाई।
धन्यवाद कुशल सीताज्यू, आजको यो कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू र सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा हार्दिक नमन गर्दछु। विशेष गरी आज शुभकामना दिने भन्ने कुरा छ। इन्दिरा रेग्मीलाई मैले लगभग 8-10 वर्षको दौरानमा चिनेको अनुसार उहाँ एकदम लगनशील मान्छे हो। उहाँले प्रत्येक ठाउँमा उहाँमा जुन जागरुकता थियो त्यो जागरुकता अनि उहाँले लेखेका कुराहरू, फेसबुकमा लेखेका कुराहरू, यी आदिले उहाँमा एउटा जागरुकतापन आएको थियो। उहाँले लेख्दै लेख्दै फेसबुकमा पोस्ट गर्दै गर्दै ती सबै कुरालाई सङ्कलन गर्नुभयो। सङ्कलन गर्नुभयो र एक वर्ष अगाडि नै एकचोटि प्रिन्ट गरेर मलाई दिनुभएको थियो उहाँले। यता मैले त यस्तो यस्तो गर्ने सबै जम्मा गरेर भन्नुभयो, पुस्तक निकाल्नुहोस् तपाईँलाई शुभकामना छ भनेको थियौँ। धेरै पछि आएर धेरै धेरै मिहिनेत गरेर एउटा सङ्ग्रह तयार पार्नुभयो। मलाई लाग्छ त्यहाँ धेरै मुक्तकहरू थिए, अझै यसभन्दा पनि धेरै मुक्तकहरू थिए। ती मुक्तकहरूबाट काँटछाँट गर्दै जति उहाँले मुक्तक निकाल्नु भएको छ, यहाँभित्र एउटा बेग्लै संसार छ। उहाँको यहाँ शीर्षकै लेखिएको छ अक्षरका अनुभूति। उहाँले विभिन्न कुराहरू अनुभूति गर्नुहुन्छ, दुःख, पीडा, कष्ट, अनि यहाँ भएका नराम्रा विकृति, भ्रष्टाचार, अन्याय, अत्याचार, बलात्कार, यी सबै कुरालाई उहाँले मुक्तकको रूपमा चाहिँ पस्किनु भयो। सधैँभरि लेख्दै आज यहाँ यस्तो घटना देखियो, ल त्यो घटनाको बारेमा पोस्ट गरेँ भन्नुभयो। यसरी चाहिँ उहाँले एउटा मुक्तक सङ्ग्रह नै बनाउनु भयो। यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु, धेरै धेरै बधाई दिन्छु, धेरै धेरै शुभकामना दिन्छु। किनभने उहाँको यो तेस्रो सन्तानको रूपमा जन्मिएको मुक्तक सङ्ग्रह छ। दुई सन्तान अगाडि नै थिए भने तेस्रो सन्तानको रूपमा अब चौथो सन्तानको चाहिँ हामी प्रतीक्षा गर्दै म एउटा मुक्तक वाचन गर्न चाहन्छु। जुन पल्टी छ त्यही गर्छु। कालो सूचीमा दलालीको नाम देख्छु काठमाडौँमा। बाबा कस्तो आइडिया छ नि। कालो सूचीमा दलालीको नाम देख्छु काठमाडौँमा, फेरि आज राष्ट्र बेच्ने राम देख्छु काठमाडौँमा। जाली फटा चोरलाई कानुनी कटघरामा हाल्ने, जाली फटा चोरलाई कानुनी कठघरामा हाल्ने सरकारको इमान्दारीको राम देख्छु काठमाडौँमा, सरकारको इमान्दारीको राम देख्छु काठमाडौँमा। मैले एउटा मात्र मुक्तक पाठ गरेँ, अरूलाई पनि समय दिनुपर्छ। धन्यवाद। फेरि पनि उहाँलाई शुभकामना दिँदै बिदा हुन।
हार्दिक धन्यवाद दाइ, उहाँले एउटा मुक्तक वाचन गर्नुभयो। तर केही छैन, एउटा मुक्तक सँगसँगै दाइलाई दिएको समय त सदुपयोग भएको छ, बहिनीलाई आशीर्वाद धेरै दिनुभएको छ, उसको लागि हार्दिक आभार व्यक्त गर्दछु। र यही सँगसँगै अहिले हामीले लोकार्पण गरेको कृति मुक्तक विधासँग सम्बन्धित छ। मुक्तक विधाका धेरै हस्तीहरू यहाँ हुनुहुन्छ। सबैको प्रतिनिधित्व गर्दै म आदरणीय निर्मल रमन सरलाई शुभकामनाको लागि अनुरोध गर्दछु। यो मुक्तक विधाकै कृति भएको हुनाले पनि महत्त्वपूर्ण छ।
हार्दिक धन्यवाद राजनजी। म धेरै बोल्दिनँ। सबैभन्दा पहिला इन्दिरा बहिनीलाई नयाँ कृतिको लागि हार्दिक बधाई तथा कृति सफलताको शुभकामना व्यक्त गर्छु। र आज म पनि खुसी छु, किनभने मेरा दुईटा मुक्तक सङ्ग्रह अक्षरको खेती र सम्मोहन उहाँको हातमा परेपछि मात्रै उहाँले मुक्तक लेख्न सुरु गर्नुभयो र मुक्तकप्रति उहाँको लगाव मेरा दुईटा मुक्तक सङ्ग्रह पढेपछि र बुझेपछि मात्रै उहाँले मुक्तक लेख्न प्रारम्भ गर्नुभयो। अब म मुक्तक के हो, मुक्तकको इतिहास के हो त्यो प्रति म जान्न, किनभने अहिलेको अवस्थामा मुक्तक सबैभन्दा बढी लोकप्रिय विधा हो। हुन त साहित्यले उपविधा भन्छ, म चाहिँ विधै भन्छु, किनभने मुक्तकलाई आजको अवस्थामा ल्याइ पुर्याउन नेपालका डाँडा काँडा हिमाल पहाड पर्वत तराई प्राय सबै जिल्ला हामी घुमेका छौँ र त्यो घुमेर नै आज मुक्तक यो अवस्थामा आइपुगेको छ। त्यसैले मुक्तक लेखौँ, मुक्तकार बन्नका लागि होइन, साहित्य भण्डार भर्नका लागि, नेपाली साहित्यलाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याउनका लागि। अहिले हाम्रो साहित्यमा के छ भने दुई चारवटा केही कोर्यो फाट्ट किताब निकालिदियो, त्यो होइन। त्यसलाई अध्ययन गर्नु पर्यो, मनन गर्नु पर्यो, विज्ञहरूलाई देखाउनु पर्यो, सब चिज गरेर नेपाली साहित्य भण्डारमा एउटा उत्कृष्ट किताब दिन सक्ने हैसियत र भोलि गएर पुर्खाले त्यही सन्ततिले त्यही किताबबाट उसलाई चिनुन्। र फेरि पनि म इन्दिरा बहिनीलाई कृति सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्छु। धन्यवाद।
सर, यहाँलाई हार्दिक धन्यवाद। खुसी पनि लाग्यो निर्मल सरको मुक्तकबाट उहाँलाई मुक्तकको प्रेरणा आउनु, उहाँको पुस्तक पढेपछि प्रेरणा आउनु, यही नै हो अग्रजप्रति अनुजहरूको उपलब्धि। अनि अनुजहरूले पनि अग्रजहरूलाई गर्नुपर्ने सम्मान पनि यही हो। यसको लागि हार्दिक धन्यवाद ज्ञापन गर्छु। र अब मुक्तक वाचनकै क्रममा म सानु शर्माज्यूलाई अगाडि निम्त्याउँछु। सानु शर्मा खै कता हुनुहुन्छ दिदी? ए हुनुहुन्छ। मैले आफूले पढ्नुपर्ने मुक्तक चाहिँ छानेर ठिक्क पार्नु होला, जुन बेला पनि नाम आउन सक्छ है।
उपस्थित अतिथिवर्ग लगायत यहाँ उपस्थित सम्पूर्ण मानवहरूमा म सानु शर्माको तर्फबाट नमस्कारको साथै न्यानो अभिवादन। सर्वप्रथम त म इन्दिरा बहिनीलाई धेरै धेरै बधाई दिन चाहन्छु। इन्दिरा बहिनीलाई मुक्तक लेख्न आश्वासन दिने म पनि परेको छु यसमा। र निर्मलजीले मलाई पनि निर्मलजीले मुक्तक ए सानुजी मुक्तक भनेर प्रश्न नभएसम्म तपाईँले मुक्तक के अरे नमिलेसम्म मुक्तक भनेर नलेख्नुहोस् है माथि शीर्षकमा भन्नुभएको थियो, त्यो म एकदम सम्झिरहेको छु। अनि मैले इन्दिरालाई भने, इन्दिरा तिम्रो पनि यसरी मुक्तक मिलेको छैन, मलाई पनि निर्मलजीले यस्तो भन्नुभएको थियो, यसरी नमिलेसम्म मुक्तक भनेर नलेख है, यसरी यसो यस्तो भनेर मैले अलिअलि सम्झाएको थिएँ इन्दिरालाई, कतिको सम्झेछन् कुन्नी। अनि फेरि पनि धेरै धेरै बधाई दिन चाहन्छु। अक्षरमा अनुभूति, मेरो पनि अनुभूतिका आँकुरा धन्य धन्य एउटै मिल्न आएछ त हौ। मेरो मुक्तक पनि एउटा अनुभूतिको आँकुरा, एउटा मुक्तक सङ्ग्रह र अर्को जिन्दगीका पानाहरू, दुईटा मुक्तक सङ्ग्रह छन् मेरा पनि।
अब इन्दिराकै मुक्तक पढ्छु म। बगैँचाको फुलसरी फुल्न सकिएन, फुलमा डुल्ने भमरा झैँ डुल्न सकिएन। बगैँचाको फुलसरी फुल्न सकिएन, फुलमा डुल्ने भमरा झैँ डुल्न सकिएन। खुल्ला रहेछ यो संसार पौरखीका लागि, खुल्ला रहेछ यो संसार पौरखीका लागि। जीवनका कथा व्यथा भुल्न सकिएन, जीवनको कथा व्यथा भुल्न सकिएन। धन्यवाद। इन्दिरा कता गइन् हौ? इन्दिरा बहिनी, ल फेरि पनि उता गइन्, फेरि पनि यस्तै यस्तै कृतिहरू अगाडि ल्याउनेछौ भन्ने आशा गरेको छु र फेरि पनि बधाई दिन चाहेँ। धन्यवाद।
हजुर, हार्दिक धन्यवाद सानु शर्माज्यू, उहाँले बहिनीलाई मिठो शुभकामना दिनुभएको छ, यसको लागि हार्दिक धन्यवाद। र यसपछि अब हामी फेरि पनि मुक्तक नै सुन्छौँ। एसबी भट्टराई, म उहाँलाई अगाडि आइदिन अनुरोध गर्छु। एसबी भट्टराई। अनि त्यसपछि सुजन डोटेल सर, उहाँलाई पनि मुक्तकको लागि आफूले छानी राखिदिनु होला, छिटो हुन्छ। अनि त्यसपछि हामी प्रशान्त रेग्मीबाट नि मुक्तक सुन्छौँ। अनि त्यसपछि चाहिँ म शुभकामनातर्फ लाग्छु।
धन्यवाद। यस सभाका सभाध्यक्ष, प्रमुख अतिथि, यहाँ उपस्थित सम्पूर्ण साहित्यिक मनहरूमा साहित्यिक नमन। अक्षरको अनुभूति मुक्तक सङ्ग्रहको लागि हाम्रो आदरणीय दिदी इन्दिरा रेग्मीलाई धेरै धेरै धन्यवाद। म यहाँबाट दुईवटा मुक्तक वाचन गर्छु है त। हतियारको चोटले त घाउ मात्र पारिदिन्छ, हतियारको चोटले त घाउ मात्र पारिदिन्छ, हतियारको चोटले त घाउ मात्र पारिदिन्छ, शब्दको चोटले पल पल आँसु झारिदिन्छ। हतियारको चोटले त घाउ मात्र पारिदिन्छ, शब्दको चोटले त पल पल आँसु झारिदिन्छ। यो हाम्रो शब्दको प्रहार गर्दाखेरि यहाँ, यो हाम्रो शब्दको प्रहार गर्दाखेरि यहाँ आफ्नो भन्ने सबै मित्र पनि पर सारिदिन्छ। हतियारको चोटले त घाउ मात्र पारिदिन्छ। मैले अर्को सुनाएँ। ईश्वरको नाम दिएर कारोबार चलाउँछन्, ईश्वरको नाम दिएर कारोबार चलाउँछन्, धर्म गर्ने बहानामा व्यापार चलाउँछन्। ईश्वरको नाम दिएर कारोबार चलाउँछन्, धर्म गर्ने बहानामा व्यापार चलाउँछन्। आफ्नो कल्याणमा लिप्त रहेछ दुनियाँ, आफ्नो कल्याणमा लिप्त रहेछ दुनियाँ, पशुपति पुगेर कालो बजार चलाउँछन्। हस्, धन्यवाद।
हार्दिक हार्दिक धन्यवाद आदरणीय व्यक्तित्व, उहाँलाई धन्यवाद। म सुजन डोटेल सरलाई अगाडि निम्त्याउँछु। सुजन सर, त्यसपछि प्रशान्त रेग्मी मुक्तक छानिराख्नु है बाबु, किनकि ढिलो गर्ने बेलै छैन, अहिले पानी पर्छ, हावाहुरी आउँछ होइन।
उपस्थित सम्पूर्ण महानुभावहरूमा साहित्यिक नमन। म ढिलो नगरिकन आदरणीय दिदीलाई कृति सफलताको हार्दिक शुभकामना। यो एउटा यस्तो मिठो लाग्यो मुक्तक दिदीको हेर्दा। मलेसिया, साउदी, युएई, कतारका कुरै नगर, मलेसिया, साउदी, युएई, कतारका कुरै नगर, 40 डिग्री तातो मरुभूमि जाने कुरै नगर। गैँची गैँची कोदालो खनौला, साग सिस्नो खाउँला बरु, गैँची कोदालो खनौला, साग सिस्नो खाउँला बरु, चाहिँदैन मलाई सुन चाँदी हिरा मोती पिरै नगर। दिदीको अर्को मुक्तक पनि मैले किताबबाटै पढेँ। देश चलाउने सरकार हौ भने सत्तामा टिकेर देखाऊ, देश चलाउने सरकार हौ भने सत्तामा टिकेर देखाऊ, कुर्सीको भागबन्डा गर्ने भए देशलाई नै झिकेर खाऊ, देश पनि हेर्नुपर्छ भनी मान्दछौ तिमीले भनेदेखि, देश पनि हेर्नुपर्छ भनी मान्दछौ तिमीले भनेदेखि, देशको समस्यामाथि समाधान खोज्ने बानी सिकेर आऊ। हार्दिक आभार।
हार्दिक धन्यवाद आदरणीय सर। म प्रशान्त बाबुलाई अगाडि आउन अनुरोध गर्छु।
नमस्कार, मेरो नाम प्रशान्त रेग्मी। आज 2082 साल चैतको 21 गते नोबल साको साहित्य संस्थामा आउनुभएका प्रत्येक प्रमुख अध्यक्षज्यू लगायत सम्पूर्णमा मेरो नमस्कार छ। आज मेरो मम्मीले लोकार्पण गर्नुभएको अक्षरमा अनुभूति मुक्त, आज मेरो मम्मीले मुक्तक सङ्ग्रहमा अक्षरमा अनुभूति लोकार्पण गर्नुभएकोमा म धेरै खुसी छु र आशा गर्छु कि अझै किताब लोकार्पण गर्नुहुन्छ। मलाई यस किताब अक्षरको अनुभूति किताबबाट मन परेको मुक्तक यस प्रकार छ। ज्ञानका कुरा सिकाउने पनि गुरु नै हुन्, ज्ञानका कुरा सिकाउने पनि गुरु नै हुन्, यही धरतीमा टिकाउने पनि गुरु नै हुन्। लेख्न र पढ्न अनि मलाई अघि बढ्न, लेख्न र पढ्न अनि मलाई अघि बढ्न यो समाजमा बिकाउने पनि गुरु नै हुन्। धन्यवाद।
बाबुको प्रयास राम्रो छ, धन्यवाद।
बाबुको प्रयास राम्रो छ, धेरै धेरै धन्यवाद। पहिला त है गजबले भन्यो नि, वास्तवमा मुक्तकहरू निकै चोटिला छन्। मलाई पनि एउटा मुक्तक वाचन गरौँ गरौँ लाग्यो। युवाहरू किन खाली खाडी मुलुक मात्रै जान्छन् यहाँ, युवाहरू किन खाली खाडी मुलुक मात्रै जान्छन् यहाँ, लुटेराहरू भने गरिब जनता लुटेर मात्रै खान्छन् यहाँ। यो पाराले देश कसरी बन्छ ये सरकार बताइदिनु पर्यो, यो पाराले देश कसरी बन्छ ये सरकार बताइदिनु पर्यो, यो 3 करोड नेपालीहरूले जान्न चाहन्छन् यहाँ। बहिनीलाई हार्दिक धन्यवाद। मैले धेरै बोलिनँ, म कार्यक्रमलाई अगाडि बढाउँछु। अब फेरि पनि म शुभकामनातर्फ जोड्छु र शुभकामनाकै लागि म उमेरको हिसाबले पनि हामीले सम्मान गर्नुपर्ने र ती आशीर्वचनहरू लिनुपर्ने आदरणीय व्यक्तित्व म पुष्प लुइटेल गुरुलाई शुभकामनाको लागि अनुरोध गर्छु। संक्षिप्त शुभकामनाहरू हामी लिँदैछौँ। सबैको शुभकामनाहरू बढीमा 2-2 मिनट हुनेछ, मैले अघि नै पनि भनेको छु, किनकि सकेसम्म।
उहाँलाई बधाई र शुभकामना दिन चाहन्छु। मेघावी सम्मान खोज्ते नहीं पुत्र बतलाते, आफ्नो पुत्र बताएर तेजस्वी छ जो मेघावी छ त्यसले सम्मान खोज्दैन। सम्मान पोते हैं, प्रसिद्धि पाते हैं, वो अपना कर्तव्य दिखलाते। उहाँका कृतिहरू, उहाँका कर्तव्यहरू जे जे थिए त्यसलाई चाहिँ पुनर्मूल्याङ्कन गरेर आज चाहिँ हामी सबै साथीभाइका साथले सम्मानित गर्नुभएको छ। धेरै धेरै बधाई पुनः। अब म एक मिनटमा, समयको हदबन्दी छ, हदबन्दीकै भित्र रहेर अक्षरमा अनुभूति, अक्षरमा अनुभूति मुक्तक सङ्ग्रह लोकार्पणका लागि एउटा सानो उर्दू शायरी। खुद से मुलाकात हुई, सुनिए मुक्तकार जी, खुद से मुलाकात हुई, हर लकीर से अनकही बात, प्रत्येक मात्राको नभरेका कुरा भनिरहेको छ। आज हामीले लोकार्पण गरिएको यो कृति केवल कागजमा छापिएको अक्षर होइन, केवल यो कागजमा छापेको अक्षर होइन, रेखाङ्कन गर्नुहोस्, यो एउटा यात्रा हो। आफ्नो जीवनका यात्रा मैले भर्खर पढेँ, सानो पुस्तकमा सबै सामग्रीहरू त्यहाँ अटाउनु भएको रहेछ। एउटा स्रष्टाको भित्री संसारको यात्रा, जहाँ अक्षरहरू बाटो बनेका छन्, जहाँ अक्षरहरू बाटो भएका छन् र अनुभूति चाहिने गन्तव्य छ तपाईँको। साहित्य त्यो पनि तपाईँ त्यहाँ आफ्नो अभिव्यक्तिमा अटाउनुहुन्छ। साहित्य समाजको दर्पण मात्र होइन, साहित्य समाजको दर्पण मात्र होइन, यो चेतनाको ज्योति पनि हो, जसले अन्धकारमा पनि दिशा देखाउँछ। सानो दुई लाइनको फेरि रोशनी प्रकाश हो, रोशनी निक्ले थे कुछ लोग यहाँ, रोशनी बाँट्ने थे, प्रकाश बाँड्नलाई केही मान्छेहरू यहाँ उपस्थित हुनुहुन्छ। सबै प्रकाश बाँटिराख्नु भएको छ, सबै प्रकाश बाँटेर आलोकित सबै सबै जगतलाई आलोकित गर्ने अभिवादन लेख्नु भएको छ। रोशनी बाँट्ने थे कुछ लोग यहाँ खुद ही जलते गए, तर आफै नै त्यसमा आफै त्यो जलनमा आफै पर्नुभयो। खुद ही जलते गए पर घर अँधेर नजानु भयो। घर चाहिँ उहाँको घर थियो, घर तर्फ म स्रष्टा इन्दिरा रेग्मीजीलाई हार्दिक बधाई ज्ञापन गर्छु। उहाँको यस कृतिले नेपाली साहित्यमा नयाँ ऊर्जा थप्नेछ भन्ने विश्वास साथ यसले पाठकहरूको मनमा गहिरो छाप छोडोस् भन्ने कामना गर्दछु। अशेष धन्यवाद, अशेष धन्यवाद।
धन्यवाद। पूज्य पुष्प लुइटेल गुरु, उहाँलाई हार्दिक आभार व्यक्त गर्छु र फेरि पनि शुभकामनाको लागि म आदरणीय प्रभात दाजुलाई अगाडि निम्त्याउँछु। प्रभात दीक्षित दाजु, आज हामीलाई सरप्राइज पनि भएको थियो। म त दाइलाई यहाँ देख्दा छक्क परेको थिएँ, तर भाग्य चाहिँ यस्तो रहेछ कि यही ठाउँमा यसै गरी नै दाइसँगको पहिलो सामिप्यता भएको थियो, आज फेरि त्यही ठाउँमा परेछौँ।
तपाईँसँग म लेख्छु, लेखेर उहाँलाई पठाएँ, तपाईँ मेरो फ्रेन्ड हुनुहुन्छ,
धन्यवाद। आज हिजो हाम्रो मित्र
उहाँले तपाईँलाई ट्याग गर्नु।
ले पठाउनु भएको थियो त्यो निमन्त्रणा, अनि कुनै नगरिकन आएकै हो, सरप्राइजै दिन र सरप्राइज लिनै आएको हो। आज धेरै साथीहरूसँग भेट्ने मौका पाइयो, तपाईँलाई धन्यवाद छ। प्रमुख अतिथि तथा साथीहरू, यो साहित्य साधन सजिलो पनि गाह्रो पनि। सजिलो त सायद लेख्ने मान्छेलाई अलिअलि आफ्नो विचारहरू भोगेकाहरू, कतिपय रिसहरू अथवा आलोचनाहरू आफूलाई लागेका मनमा लागेका लेख्नेलाई सजिलो होला, तर त्यसपछिका कति गाह्रो हुन्छ भन्ने कुरा तपाईँहरू सबैलाई जो स्रष्टा हुनुहुन्छ सबैले भोग्नु भएको कुरा हो। किनभने लेख्न सजिलो छ, लेखिसकेपछि त्यसलाई किताबमा उतार्नलाई जति गाह्रो छ त्यो आफैमा एउटा पहाड छ। त्यसपछि ल्याएर यस्तो कार्यक्रम गर्नु, बाँड्नु, त्यो अर्को फेरि अर्को पहाडै छ। त्यो हामी अमेरिकामा बसेर झनै हामीलाई त्यो गाह्रो छ, किनभनेखेरि यहाँ छाप्नलाई पनि सजिलो होला, बाँड्नलाई पनि सजिलो होला, त्यहाँ त त्यो पनि गाह्रो गाह्रो छ। तैपनि स्रष्टा समाजले सानो सानो किसिमले भए पनि आफ्नो प्रयास जारी छ। र स्रष्टा इन्दिरा रेग्मीलाई बधाई दिँदै म एउटा कुरो चाहिँ नि खालि मलाई लागेको आजकल मैले धेरैचोटि भन्ने गरेको छु, मलाई त्यो म फेरि दोहोऱ्याउन चाहन्छु। त्यो के हो भन्दाखेरि सबैभन्दा सजिलो गाली गर्न हुँदो रहेछ। मैले बुझाएको गाली गर्न जति सजिलो कुरा केही छैन र कसैले गाली गर्यो भने त्यसलाई सम्मानपूर्वक आत्मसात गर्नु झनै गाह्रो हुन्छ। त्यस कारणले मेरो चाहिँ नि एउटा अनुरोध सबै स्रष्टाहरूसँग के रह्यो भने यो एक वर्ष यतादेखि कि हामी रिस त पोख्छौँ, किनभने देख्छौँ अब विसङ्गतिहरू छन्, अन्यायहरू भएका छन् होइन, तर प्रेम भाव बिर्सन भएन भन्छु म चाहिँ। प्रेम भाव र प्राकृतिक सौन्दर्यलाई स्रष्टाहरूले बिर्सिने हो भने त्यो स्रष्टा अर्कै चिज बन्न जान्छ जस्तो मलाई यसपालि चाहिँ फिल भइरहेको छ। एक वर्ष भयो म यो पढ्दा र कार्यक्रम हेर्दाखेरि। त्यसर्थ मेरो सबैसँग अनुरोध के छ भन्दाखेरि प्रेम, माया, सद्भावलाई जोड दिउँ कि त्यो नभइकन समाज चल्दैन, देश चल्दैन। त्यो हिसाबले मैले यहाँसँग अनुरोध गर्न चाहेँ। र मलाई यहाँ एउटा सर हेर्दा हेर्दै एउटा उहाँको त्यो मुक्तक चाहिँ नि राम्रोसँग पढेर सुनाउन मन लाग्यो। मिठो लेख्नु भएको छ है। न श्राप न आशिष लाग्छ यो कलियुगमा, न श्राप न आशिष लाग्छ यो कलियुगमा, बरु अर्काको रिस लाग्छ यो कलियुगमा। यहाँ भाँड्ने र फसाउने मौका कुरी बस्छ, यहाँ भाँड्ने र फसाउने मौका कुरी बस्छन्, त्यो नखाएकै विष लाग्छ यो कलियुग।
यो साह्रै मिठो लागेर मैले तपाईँलाई सुनाएँ। फेरि पनि स्रष्टा र यहाँ सबैलाई आशा सबैलाई पनि बधाई दिँदै धन्यवाद।
हार्दिक धन्यवाद आदरणीय दाजु, उहाँको शुभकामनाको लागि हामी आभारी छौँ। अब मैले शुभकामना लिने क्रममा इन्दिरा रेग्मीलाई साहित्यकार इन्दिरा रेग्मी बनाउनको लागि अहिले बहिनीले भन्छिन् होला, धेरै मान्छेको हात छ म बाहेक। ती हातहरूमध्ये एउटा हातलाई म अगाडि निम्त्याउँछु। आदरणीय मेरो प्रिय भाइ, नेपाली साहित्यिक जगतमा अलिक बढी दखल राख्ने आदरणीय दामोदर ढकाल दीपकलाई म अगाडि निम्त्याउँछु। आज हामी अलि टाढाका शुभकामना अलि बढी लिन्छौँ। यही केन्द्रका यहाँ वरिपरिका शुभकामना त सधैँ बहिनीलाई प्राप्त भएकै छ।
हार्दिक धन्यवाद राजन दाई। यस कार्यक्रमका आदरणीय सभापति जो संयोगले मेरो दिदी हुनुहुन्छ सुशीला ढकाल अधिकारीज्यू, साहित्यको लागि भनेपछि जति बेला पनि मरिमेटेर लाग्नुहुन्छ, त्यो स्कुटी पनि यति बत्तिन्छ थाहा छैन, दिदीले जति हामीले गर्न सकेका छैनौँ, सुनेन। यसै गरी प्रमुख अतिथि प्राध्यापक डाक्टर गोविन्दराज कार्कीज्यू, यसै गरी उपमेयर साहबलाई पनि बोलाउनु भएको छ, एकदमै खुसीको कुरा छ, उहाँलाई पनि हार्दिक सम्मान गर्छु। अनि यसै गरी मलाई एउटा मञ्च दिनुभएको थियो, पवन सर यतै हुनुहुन्छ, आज दीक्षित सरलाई देख्न पाएँ। मेरो तीर्थ उपन्यास स्रष्टा समाज अमेरिकाबाट समीक्षा गर्नुभएको थियो, उहाँलाई पनि यो देख्न पाएँ। अब निर्मल सर, सानो दिदी सबैलाई देख्न पाएँ। म चाहिँ साहित्यकार बनाउन भन्नुभयो, वास्तवमा मैले कसैलाई साहित्यकार बनाएको होइन, मात्रै इन्दिरा बहिनीको स्वर मिठो भएको हुनाले आएर तपाईँले गीतिलयमा प्रस्तुत गर्नु भनेर मैले उहाँलाई प्रस्तुत गर्न लगाएको थिएँ। अब त्यति हुने बित्तिकै गुरु हो यो भने त म जति भाग्यमानी को होला होइन, मैले चाहिँ केही गरेको होइन, मात्रै उहाँको स्वर राम्रो थियो। र अस्ति गाली पनि गरेँ मैले, दाइ मुक्तक निकाल्दैछु भन्दा किन मुक्तक निकाल्नु, त्यस्तो राम्रो स्वर भएकी मान्छे गीति कविता निकाल्न पर्छ। अनि मजासितले त्यो गीति कविता तपाईँले सुनाउँदा सबै मन्त्रमुग्ध हुन्, बल्ल साहित्यकार राम्ररी जमिन्छ भनेर भनेको थिएँ, गाली गरेकै थिएँ। तर म जहाँसम्म लाग्छ अर्कोचोटि उहाँले गीति लयमा कविता निकाल्नुहुन्छ होला र त्यो कविता मजाले गाउनुहुन्छ। यति मात्रै हो। अब कुरा रह्यो शुभकामनाको। म आज शुभकामना चाहिँ हाम्रो यहाँ अहिले हुनुहुन्न सुरेश वैद्य सर, जसले उहाँलाई मुक्तक लेख्न सिकाउनु भयो, उहाँलाई सम्झिन चाहन्छु, उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। यसै गरी सानो दिदी, सानो शर्मा दिदीलाई अस्ति सुख शान्तिको कार्यक्रममा पनि भनेको थिएँ, बधाई छ है दिदी, तपाईँको एउटा फल आउन सुरु भयो भनेर सानो शर्मा दिदीलाई दिन चाहन्छु। अनि निर्मल रमट पराजुलीज्यूलाई दिन चाहन्छु। उहाँलाई हुर्काउने बढाउने कता हुनुहुन्छ सुमित्रा सुमीज्यू, नुवाकोट साहित्य सङ्गमकी, उहाँलाई दिन चाहन्छु। उहाँहरू वास्तवमा इन्दिरा बहिनीको गुरु अनि यहाँ राजन दाई। यसरी मैले विश्लेषण गर्छु। मैले चाहिँ हरेकलाई गाली गर्ने र वाचन गर्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने मात्रै हो। यो वाचनको सिलसिलामा इन्दिरा बहिनीसँग भेट भयो, एउटा दाजु बहिनीको एउटा पवित्र नाता स्थापित भयो, त्यही हो। र अब इन्दिरा बहिनीलाई कीर्ति सफलताको चाहिँ शुभकामना दिन्छु। तर इन्दिरा बहिनीलाई यो दिन शुभकामना दिन्छु जुन दिन अर्को मुक्तकारले मलाई मुक्तक सिकाउने गुरु भनेर इन्दिरा बहिनीको नाम किताबमा जसरी इन्दिरा बहिनीले लेख्नु भएको छ त्यसै गरी आउँछ, त्यति बेला इन्दिरा बहिनीलाई म हार्दिक शुभकामना दिन्छु। अब यो व्यस्त समय छ, अब आइसकेपछि एउटा मुक्तक सुनाउनै पर्यो। राजन दाई टाइम धेरै लिएको भए अहिले चड्काउनु पनि पाउनुहुन्छ, किनभने हजुर मेरो दाई हो, सधैँभरि भरोसाको केन्द्र। उहाँलाई नि आदि कार्यक्रम चलाउँदा छोडेर हिँड्ने मान्छे मै हो, हामी दाजुभाइ अहिले पनि छौँ। ल मैले यो भेटेँ 107 नम्बरको मुक्तक प्रस्तुत गर्छु म। चुच्चाले नि गुड लगाई बन्छ खुसी चरी, चुच्चाले नि गुड लगाई बन्छ खुसी चरी, तेरो मेरो भन्ने मान्छे हुन्छ जीवनभरि। आहा, कस्तो मिठो रहेछ त।
लुच्चाले नि गुण लगाई बन्छ खुसी चरी, तेरो मेरो भन्ने मान्छे रुन्छ सधैँभरि। हाँसौँ बोलौँ बाँचुन्जेली छोटो जिन्दगीमा, लोभ लालच रिसा गर्दै के लानु छ मरी, लोभ लालच रिसा गर्दै के लानु छ मरी। धेरै धेरै धन्यवाद यो शुभ अवसरको लागि। पुनः नोबेल साखु साहित्य संस्था, राजन दाई लगायत सबैमा आभार प्रकट गर्दै बिदा हुन्छु। जय।
धन्यवाद प्यारो भाइ। वास्तवमा दामोदर भाइले म गुरु होइन भन्नुभयो, तर उहाँले धेरैलाई मञ्च प्रदान गर्नुभएको छ। त्यो मञ्च प्रदान साहित्य क्षेत्रमा र सिर्जनाको क्षेत्रमा त मञ्च प्रदान गर्ने मान्छे सबभन्दा ठुलो गुरु हो जस्तो लाग्छ मलाई। उहाँले निकै दुःख गरिदिनु भएको छ स्रष्टाहरूको लागि, नवस्रष्टा जन्माउनुको लागि। हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्छु। अब हामी खाजा पनि लिँदैछौँ, सँगसँगै शुभकामनाका शब्दहरू पनि व्यक्त गर्दैछौँ। मैले अब चाहिँ यो शुभ अवसरमा हाम्रो उपमेयर साहबलाई किन नसम्झिने, ताकि हामीले खाइरहेको बेलामा हाम्रो उपमेयर साहबले इन्दिरा बहिनीलाई दिएको शुभकामना, कीर्ति सफलताको लागि गरेको कामना र सहयोगको एउटा वातावरणमा हामीले ताली बजाउन नपाउँ भनेर मैले यो मौका चुराएको के। त्यसैले आदरणीय दाजु, मलाई दाजु भनिरहँदाखेरि त्यो छुट्टै अर्थ लाग्छ, छुट्टै महत्त्व लाग्छ, छुट्टै आत्मीयता जोडिन्छ। उहाँ चाहिँ बेलकोटगढी नगरपालिकाका उपमेयर हुनुहुन्छ। अहिले त हामी यस्ता व्यक्तित्वहरू पनि पाएका रहेछौँ नेपाली राजनीतिमा, जसले साहित्यलाई पनि मन पराउनु हुँदो रहेछ, साहित्यका मञ्चहरूमा पनि आएर बसिदिनु हुँदो रहेछ। यस्ता दाजुहरू पाउँदाखेरि गर्व लाग्छ। नत्र राजनैतिक व्यक्तित्वहरू प्राय साहित्यको माहौलमा रमाउनुहुन्न, तर आज हाम्रो यो माहौलमा रमाइदिने आदरणीय दाजु शिव दाहाललाई हार्दिक स्वागत गर्छु पोडियममा। र यो मौकामा पक्कै पनि इन्दिरा बहिनीको लागि निकै खुसीको खबर आउँछ भन्ने पनि आशा राखेको छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यो अक्षरमा अनुभूति मुक्तक सङ्ग्रह विमोचन कार्यक्रमका सभापतिज्यू, कार्यक्रमका श्रद्धेय अतिथिज्यू, कार्यक्रममा उपस्थित रहनुभएका तमाम साहित्यका स्रष्टाज्यूहरू, यो कार्यक्रममा उपस्थित रहनुभएका विभिन्न व्यक्तित्वहरू, पत्रकार साथीहरू र स्वयं यो कार्यक्रमको वातावरण निर्माण गर्दै आफ्नो साहित्यिक यात्राको एउटा खुड्किलो लिन सफल रहनुभएका आदरणीय बहिनी इन्दिरा रेग्मी लगायत सबैजनालाई हार्दिक अभिवादन, नमस्कार। सबैभन्दा पहिला त विभिन्न आरोह अवरोहहरू पार गर्दै नुवाकोटको एउटा साँच्चीकै भन्नुपर्दा विगतै हो बेर्कुको माथिल्लो भेग, त्यो गाउँमा जन्मिएर बेलकोट गढीभित्र रहेको साबिकको बेलकोट गाविस, त्यहाँको सुख दुःख र जीवनका हरेक सङ्घर्षहरूलाई पार गर्दै नेपाली साहित्यलाई आफ्नो एउटा इँटा थप्न सफल हुनुहुने बहिनी इन्दिरा रेग्मीलाई हार्दिक बधाई र यस्ता सयौं कृतिहरू भोलि आउनेछन् भन्ने अपेक्षाका साथ हार्दिक शुभकामना। यो साहित्य विधा समाज रूपान्तरणका लागि, समाज परिवर्तनका लागि हामीले आफ्ना ठाउँबाट खोजिरहेका हुन्छौँ। त्यो खोजाइको क्रममा साहित्य पनि समाज रूपान्तरण र समाज विकासका लागि एउटा कोसेढुङ्गा बनिरहेको अहिलेको परिवेशमा उहाँले थप योगदान दिनुभएको छ। त्यसकारण उहाँ योग्यता, क्षमता र प्रदर्शन गर्ने थलो मात्रै नभएर आत्मअनुभूति जुन ढङ्गबाट गर्दै मैले शुभकामना पनि लेखेको छु। उहाँका धेरै कार्यक्रमहरू मैले सुन्थेँ, पढ्थेँ र उहाँलाई मैले भनिनँ, उहाँको र मेरो साँच्चीकै बोलचाल भएको 6-8 महिना मात्रै भयो होला, एउटा कार्यक्रममा भेट भएको थियो, तर म उहाँलाई नजिकबाट चिन्थेँ।
आजभन्दा 10-11 वर्ष अगाडि एउटा वैवाहिक कार्यक्रममा जाँदा उहाँले यति मिठो गीत गाउनु भएको थियो, म जन्ती गएको थिएँ। त्यो गीतपछि उहाँलाई मैले हरेक अङ्क, मैले मेरो पहिलो भेटमा नि उहाँलाई भनेको थिएँ, मैले तपाईँको हरेक लेख रचनाहरू म हरेक दिन पढिरहेको हुन्छु, तपाईँले चिन्नुहुन्छ चिन्नुहुन्न थाहा छैन, म चाहिँ तपाईँलाई चिन्छु। उहाँले आफ्नो जीवनमा रहेका भोगाई, समाजमा रहेका विकृत र समाज रूपान्तरणका लागि चाहिने खुराक, त्यो तिनटै चिजलाई संयोजन गरेर यो मुक्तक सङ्ग्रह बनाउनु भएको रहेछ भन्ने म त्यहाँ बस्दै गर्दा अलिअलि पढ्दा थाहा पाएँ। म साहित्यमा एकदम त्यो माया चाहिँ गर्ने, रहर चाहिँ लाग्ने, तर त्यो लयमा जान नसक्ने पात्रमध्ये एउटा हो। किनभने म विद्यार्थी हुँदाखेरि मैले धेरैचोटि कविता लेख्न कोसिस गरेँ तर सकिनँ। सबैलाई सबै प्रकारको क्षमता दिएको हुँदो रहेनछ, फरक मान्छेलाई फरक क्षमता दिएको परिवेशका कारणले पनि म कवि बन्न नसकेका होला। उहाँलाई हिजो जन्मदाखेरि जुन क्षमता दिएर पठाइएको थियो, त्यो क्षमताको ढिलै भए पनि आज अङ्कुरण गर्ने अवस्थामा पुगेको छ। यो अझ उच्चतम तहमा पुगोस्, म हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र अहिले कार्यक्रम सञ्चालकज्यूले भन्दै गर्दा मैले आंशिक रूपमा मात्रै भने, म शिव दाहालको तर्फबाट यो कृति विमोचनका लागि गर्न सक्ने सहयोग केही त गरी पनि सकेका होला, केही थप गर्ने पनि प्रतिबद्धता सहित मैले प्रतिनिधित्व गरिरहेको एउटा संस्था, त्यो संस्थाले कानुन सम्मत ढङ्गबाट गर्न सक्ने सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्छु। कानुनले मिल्दैन भने त मैले नि केही गर्न सक्दिनँ। म तपाईँहरू साहित्यकारहरू जो स्रष्टाहरू हुनुहुन्छ, यति धेरै खरो हुनुहुन्छ, म राजनीति गर्ने मान्छे मध्येको त्यस्तै खरो मान्छे मध्ये एउटा म पनि पर्छु जस्तो लाग्छ। म आफूले आफूलाई अनुभूति गर्छु। म जे हुन्छ त्यो कुरा मात्रै बोल्ने, नहुने कुरा बोलेर त्यसले अर्थ राख्दैन। एकछिन यहाँ तपाईँहरूले ताली पड्काउनुहुन्छ त भोलि त्यसको परिणाम आएन भने, रिजल्ट आएन भने त्यसले राम्रो अर्थ नदिन सक्छ। त्यसकारण तपाईँहरूको बिचमा उभिएर आफ्नो शुभकामना दिन पाउँदा पनि मैले आफूले आफूलाई गौरवान्वित मान्छु। तपाईँहरूले नै नेपाली साहित्यलाई आजको अवस्थामा पुर्याउनु भयो। आज नेपाली साहित्य मार्फत समाज रूपान्तरणको एउटा दरिलो खम्बा बनिरहेको परिस्थिति हो र बन्न सक्छ भन्ने पूर्ण विश्वासका साथ पुनः एकचोटि यो नोबेल साको साहित्य परिवार जसले इन्दिराजीलाई मुक्तक लेख्ने बाटोमा लैजानुभयो र साथ सहयोग सल्लाह सुझाव दिनुभयो, उहाँहरूप्रति पनि हार्दिक आभार व्यक्त गर्दै पुनः एकचोटि इन्दिरा बहिनीलाई विकास हुँदै जाओस्। तपाईँले लोकार्पण गर्नुभएको कृतिले समाज रूपान्तरणका लागि, समाज विकासका लागि, मानिसहरूको अनुशासित रहने वातावरण निर्माण गर्नका लागि प्रेरणादायी भूमिका निर्वाह गरोस्। म हार्दिक शुभकामना व्यक्त गर्दै मेरो भनाइलाई यहीँ अन्त गर्छु। हस्, धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्दछौँ आदरणीय शिव दाहालज्यू। अहिले अघि मैले दामोदर भाइलाई बोलाउँदा म केही होइन भन्थेँ, तर दामोदर भाइले रोपेको बिउ त ठिकै रहेछ नि त। मेयर साहबले, उपमेयर साहबले चिन्ने बाट नै गीती होइन लय परेछ, गीति काव्य परेछ, गीति क्षेत्र परेछ। यसैले हामी आभार व्यक्त गर्छौँ। जुनसुकै भए पनि सिर्जनाको यो माहौलबाट बहिनीलाई हार्दिक आभार, हार्दिक धन्यवाद र बधाई पनि। हामी कार्यक्रम नलम्ब्याउँ जस्तो लाग्यो, मलाई त लागेको छ त्यहाँबाट 1 2 3 4 गर्दै सबैजनालाई यहाँ उभ्याउन पाए हुन्थ्यो, सबैजनाको समीक्षा शुभकामना लिन पाए हुन्थ्यो भन्ने कस्तो लागिरहेछ। र त्यसो गर्दा चाहिँ फेरि भरे मलाई सबैले कुट्नुहुन्छ। अहिले चाहिँ मलाई दिए हुन्थ्यो, म मेरो पाला आउने हो भन्नुहुन्छ, पछि मलाई गाली गर्नुहुन्छ। मैले अघि नै भनेको थिएँ, आज हामी काठमाडौँभन्दा अलिक बाहिर चाहिँ बढी जाउँ कि जस्तो लागेको छ। म यही क्रममा आदरणीय व्यक्तित्व छविलाल भट्टराई सरलाई म अगाडि आमन्त्रण गर्छु। उहाँ नुवाकोटदेखि अब एउटी चेलीलाई आशीर्वाद दिन आउनुभएको छ। म छविलाल भट्टराई सरलाई अगाडि निम्त्याउँछु शुभकामनाको लागि।
हुनुहुन्न? अब म फेरि त्यसै गरी अर्को शुभकामनाको लागि म लक्ष्मण सरलाई, लक्ष्मण सिटोला सरलाई अगाडि निम्त्याउँछु। त्यो चाहिँ म अहिले प्राप्त नामलाई सम्मान गरेपछि मेरो गल्ती हुँदैन भन्ने म सोचिरहेको छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। शरीर ढलेर जमिन बिचमा लमतन्न पर्दा सम्झ साथमा जान्छ के मर्दा। वास्तवमा साहित्य भनेको त्यही हो। हामीले वास्तवमा समाजलाई छोडेर जाने एउटा चाहिँ ऐश्वर्य भनेको साहित्य सृजना नै हो। र यसका लागि म नुवाकोटे चेली इन्दिरा बहिनीलाई हार्दिक शुभकामना र बधाई दिन चाहन्छु। यस कार्यक्रमका प्रमुख अतिथिज्यू, कार्यक्रमका सम्पूर्ण साहित्यिक मनहरूलाई मेरो हार्दिक नमन छ। र आज एउटी नुवाकोटे चेलीले लेखेको कृति विमोचन कार्यक्रममा म आफू पनि एउटा नुवाकोटीको हैसियतले आउन पाउँदा असाध्यै मलाई खुसी लागेको छ। वास्तवमा हाम्रो पूर्वीय र पाश्चात्य साहित्य मनीषीहरूले एउटा कुरा चाहिँ भन्नुभएको छ, साहित्य भनेको हितसहितको भाव हो। साहित्य पढ्दा आनन्द होस्, साहित्य पढ्दा मन प्रफुल्ल होस्, साहित्यले समाजलाई एउटा गति निर्देश गरोस्। र हाम्रो उपमेयरज्यूले भने जस्तै साहित्यको माध्यमद्वारा समाजमा परिवर्तन आओस्। त्यसले गर्दाखेरि हामी सम्पूर्ण साहित्यकारहरूले भोलि आउने पिँढीहरूलाई पनि त्यो साहित्यका माध्यमबाट एउटा उज्यालो इन्लाइटमेन्ट दिन सकौँ भनेर चिन्तन गर्नुपर्ने अवस्था आएको छ। र खास गरी पूर्वीय मनीषीहरूले हामी गीतादेखिबाट वैदिक कालदेखि नै हामीले चाहिँ साहित्यको बारेमा बुझ्नुपर्ने हुन्छ। किनभने मुक्तक भनेकै यो अन्य विधाबाट मुक्त भएको चाहिँ एउटा विधा हो। किनभने यसमा कुनै पनि चिजले चाहिँ यसलाई बाधा नगरोस् भन्ने एउटा स्वतन्त्र विधा हो मुक्तक पनि। त्यसले गर्दा मुक्तक पनि फैलिनुपर्छ, मुक्तक पनि लेखिनुपर्छ नेपाली साहित्यमा भनेर भन्न चाहन्छु म। र म धेरै बोल्न चाहन्न किनभने समयको पाबन्दी पनि छ र धेरै साथीहरूले बोल्नु बाँकी नै छ। म पुनः नुवाकोटे चेली इन्दिराजीलाई साहित्य सृजनामा अझै लाग्नुहोस् र तपाईँले हिँडेको बाटोमा तपाईँका आउने पिँढीहरूले पनि तपाईँको बाटो सम्हालुन् भन्दै पुनः शुभकामना दिँदै यहाँबाट बिदा हुन्छु। हस् त, धन्यवाद।
हार्दिक हार्दिक धन्यवाद आदरणीय सर। वास्तवमा अहिले हामीलाई लक्ष्मण सरले भनेको जस्तै बहिनी इन्दिराको लागि हार्दिक शुभकामना र बधाई पनि। अब मैले यसलाई पनि छुट्याउँदै एउटा मुक्तक सुनो सुनो लाग्यो। म एकजना भाइ हुनुहुन्छ जो नेपालको सुदूरपश्चिमबाट, निकै टाढाबाट, सुदूरपश्चिम भन्नाले फेरि सुदूरपश्चिमाञ्चल भन्न खोजे होइन, अलिक टाढाबाट सुदूरबाट भन्न खोजेको कालीकोटदेखि आउनुभएको भाइ हुनुहुन्छ। उहाँ मुक्तकार हुनुहुन्छ र खुसीको कुरा त काठमाडौँ उत्सव हामीले योभन्दा अगाडि पनि हेरेका थियौँ र अब फेरि आउँदैछ, सुरु हुन लागिरहेछ, हामीले गर्नेछौँ। त्यही काठमाडौँ उत्सव परिवारको एउटा सदस्य पनि हुनुहुन्छ उहाँ भाइ आशिष सेडीलाई मुक्तक वाचनको लागि म अनुरोध गर्छु। दुईटा मात्रै मुक्तक है। भाइ आशिष सेडी, कालीकोट मुक्तकार। अब यसपछि हामी मैले छवि दाईको नाम त अघि लिइरहेको थिएँ, एकछिन है।
हार्दिक धन्यवाद आदरणीयहरूलाई। सर्वप्रथम त यहाँ उपस्थित सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमन व्यक्त गर्दछु। फेरि पनि यस इन्दिरा रेग्मी कृति मुक्त सङ्ग्रहकी लेखिका अक्षरमा अनुभूति मुक्तक सङ्ग्रहकी लेखिका आदरणीय व्यक्तित्व इन्दिरा रेग्मीज्यूलाई हार्दिक बधाई तथा सफल हार्दिक बधाई छ। तपाईँको मुक्तक सङ्ग्रहले अझै तीव्र रूपमा फुट्को मारोस् भन्न चाहन्छु। मैले सरसर्ती हेर्न त पाएको छैन, तर पनि भर्खर आइपुगेको, त्यही पनि म दुईवटा मुक्तक वाचन गर्छु।
मुक्तक यसरी सुरुवात हुन्छ। म मरेको बेलामा मेरो लास हेर्न आइदिनु है, म मरेको बेलामा मेरो लास हेर्न आइदिनु है, सेतो डोली रातो पारी, सेतो डोली रातो पारी फुलमाला लगाइदिनु है। देशको लागि दुई चार अक्षर कोरेको छु मैले, देशको लागि दुई चार अक्षर कोरेको छु मैले, आरे घाटमै उभिएर चिता सामु गाइदिनु है। धन्यवाद। फेरि अर्को मुक्तक वाचन गर्छु। यस धरतीमा पाइला टेकाउने, यस धरतीमा पाइला टेकाउने पनि बा, चिसो लाग्दा तातो पारी सेकाउने पनि बा, छोराछोरीको धेरै स्याहार गर्दै शिक्षा दिँदै। यस धरतीमा पाइला टेकाउने, यस धरतीमा पाइला टेकाउने पनि बा, चिसो लाग्दा तातो पारी सेकाउने पनि बा, छोराछोरीको धेरै स्याहार गर्दै शिक्षा दिँदै, छोराछोरीको धेरै स्याहार शिक्षा, छोराछोरीको धेरै स्याहार गर्दै शिक्षा दिँदै हामीहरूलाई आँखा देखाउने पनि बा। हार्दिक धन्यवाद। यति भन्दै।
हस् हस् हस्, धन्यवाद भाइ आशिष एडी। उहाँको यो सुन्दर वाचनपछि हामी अब मैले अघि उद्घोष गरेको आदरणीय दाजु छविलाल भट्टराई सरलाई मैले शुभकामनाको लागि अगाडि बोलाएको थिएँ। ए दाइ भइसक्छ ल, भरे घरमै बोल्नुपर्छ, अहिले हुँदैन।
आज यस इन्दिरा रेग्मीकृत मुक्तक सङ्ग्रहालय अक्षर अनुभूति भन्ने लोकार्पण अन्तर्गत हामी यस कार्यक्रममा उपस्थित कार्यक्रम सभापतिज्यू लगायत यस कार्यक्रमका प्रमुख अतिथि र अतिथिज्यू तथा यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महाकविज्यू, अब हामी यस कार्यक्रममा सुरुदेखि यो हाम्रो नुवाकोटका बहिनी, मेरो आफ्नै बहिनी इन्दिरा रेग्मी मार्फत यो अक्षरमा अनुभूति भन्ने एउटा मुक्तक सङ्ग्रह यहाँ निकाल्न सफल हुनुभएको छ। बहिनीलाई हृदयदेखि नै हार्दिक धन्यवाद व्यक्त गर्दै अब आगामी दिनहरू पनि यस्तै यो मुक्तकहरू विभिन्न किसिमका भावमा, विभिन्न किसिमका शब्दहरूमा हामीले यो मुक्तक हामी यो मुक्तकलाई अध्ययन गर्दै यी विभिन्न किसिमका कुराहरू हामीले यसबाट महसुस गर्ने, हामीले बुझ्ने अवसरहरू हामीलाई प्रदान भएको छ। यहाँ मुक्तकमा 1 नम्बरदेखि 177वटा यहाँ मुक्तकले विभिन्न किसिमका कुराहरू, विभिन्न किसिमका भावहरू यहाँ दर्शाइरहेको छ र यी सबै किसिमका कुराहरूको हामी मनन गर्दै यहाँ आस्था इन्दिरा बहिनी फेरि अर्को मुक्तक अथवा अर्को किताब बुक लोकार्पण गर्ने अवसर प्राप्त होस्, यही शुभकामना व्यक्त गर्दै म बहिनीलाई धेरै धेरै शुभकामना व्यक्त गर्दै म यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद।
हार्दिक हार्दिक धन्यवाद आदरणीय दाजु यहाँको शुभकामनाको लागि। र अब हामी पातलो पनि भइसकेका छौँ। म यसै क्रममा अन्तिम नै भन्नु पर्यो। अब म गोपाल मैनाली सरलाई अगाडि निम्त्याउँछु एक मिनट एउटा शुभकामनाको लागि, किनकि मैले स्रष्टालाई, ए स्रष्टा आइसक्नु भएछ, उहाँ यताउति हराइराख्नु होइन, दाजु आइसकेन। अब हामी यसपछि लेखकीय मन्तव्य सुन्नेछौँ।
सर्वप्रथम त इन्दिरा रेग्मी उहाँले मुक्तक सङ्ग्रह निकाल्नु भएकोमा सम्पूर्ण स्रष्टाहरूले बधाई दिइसक्नु भएको छ। म पनि त्यही लाइनमा छु र इन्दिरा बहिनीलाई आगामी दिनमा योभन्दा अब्बल दर्जाका मुक्तकहरू पढ्न पाइयोस्, यही मैले हार्दिक मङ्गलमय शुभकामना दिएँ। अब म एउटा मुक्तक सुनाउँछु। अरूलाई बेचे कमिसन पाइन्छ, आफूलाई बेचे झन धेरै कमाइन्छ, नाकै बेचेर बुलाकी किनेपछि भन हजुर त्यो चाहिँ कहाँ लाइन्छ। धन्यवाद।
हो नि वास्तवमै। ल, सम्पूर्ण मुक्तकहरूको प्रतिनिधित्व भयो त होइन। मैले एक क्रममा अब आदरणीय दिदीहरू यहाँ धेरै हुनुहुन्छ, सबै दिदीहरूको तर्फबाट प्रतिनिधित्व गर्दै आदरणीय चन्द्रा नेउपानेलाई दिदीलाई मैले एक मिनटको समय एउटा सानो शुभकामनाको लागि अनुरोध गर्दछु।
चालकज्यू, यस गरिमामय कार्यक्रमका प्रमुख सभापतिज्यू, प्रमुख अतिथिज्यू र विशेष गरी आजकी नायिका इन्दिरा रेग्मी प्यारी बहिनीलाई हार्दिक हार्दिक बधाई एवं शुभकामना। सबैलाई लाग्ला पोते किन लगाइदियो? सबभन्दा पहिला म त्यो भन्छु, हामीले सुन्ने गरेका छौँ धेरै अगाडि, हामी सानो हुँदादेखिको सुन्ने गरेको, देशमा कुनै कर्मचारीले राम्रोसँग काम गर्न सकेनन् भने, कहीँ अलिकति लथालिङ्गको अवस्था भयो भने, कुनै देशमा त्यस्तै परिस्थिति आइपऱ्यो र आन्दोलनका कार्यक्रमहरू भयो भने, कुनै राजनीतिमा त्यस्तै उथलपुथल भयो भने, त्यहाँ सोचे जस्तो नतिजा आउन सकेन भने चुरा र पोते पठाइदिने भन्ने जुन हाम्रो मनस्थिति छ नि हाम्रो समाजमा, त्यसलाई चिर्नका लागि नारी र पुरुष बराबरी हो। नारी भनेको झन् सहनशील धरती आकाश सबै समेट्ने किसिमकी नारी हुन्। त्यस्तै आज नारीको सिर्जना भएको छ। बहिनीले पनि यसै गरी सिर्जनाहरू यस अहिले यहाँ सुने अनुसार यहाँ धेरै विविध कुराहरूलाई समेटेर यो मुक्तक सङ्ग्रह प्रकाशन गरेको छ। यसै गरी आगामी दिनमा, अबका दिनमा कहीँ पनि कुनै पनि बेलामा यो पोते भनेको हाम्रो शक्तिको प्रतीक हो, सौभाग्यको प्रतीक हो। हामी नारी भनेका पुरुषसँग कुममा कुम जोडेर अगाडि बढ्न सक्ने शक्ति हुन्छ। त्यसैले हामीले नारी हक राखेर पुरुषलाई लतार्ने पनि होइन, समान किसिमबाट पाइलामा पाइला थप्क्याउँदै अगाडि बढ्न सक्छौँ, हातमा हात काँधमा काँध मिलाएर अगाडि बढ्न सक्छौँ भन्ने साहसका साथ त्यो प्रतीकका रूपमा आज बहिनीलाई मैले पोते लगाएँ। त्यसैले कतिले भन्नुहोला डायरी दिनुपर्ने, कलम दिनुपर्ने, खादा ओढाइदिनुपर्ने, त्यो आफ्नो ठाउँमा आफ्नो आफ्नो ठाउँमा छ, तर पोतेको पनि आफ्नै ठाउँमा, चुरा पोतेको पनि आफ्नै ठाउँमा शक्ति छ। त्यसैले बहिनीलाई धेरै धेरै शुभकामनाका साथमा देशको परिवेश अनुसार यहाँ धेरै समेटिएको कुरालाई यहाँ छ। एउटा मुक्तक चाहिँ मलाई भन्छु, देशको वीरले कता कता यो मुटु चस्किरहन्छ, देशको वीरले कता कता यो मुटु चस्किरहन्छ, अंश बन्डा चाहिँ बारफाट पार्दा मुटु झस्किरहन्छ, देशको वीरले कता कता यो मुटु चस्किरहन्छ, अंश बन्डा चाहिँ बारफाट गर्दा मुटु झस्किरहन्छ। साझा हो देश, आफू खुसी कसैको चल्दैन यहाँ, सम्झँदा नै मनको पीडा हरपल खस्किरहन्छ यहाँ। यसरी यस सुन्दर यस्तै धेरै धेरै विविध पक्षलाई समेटेर लेखिएको यस कृति सँगसँगै आगामी दिनहरूमा पनि अरू कृति पनि अझै जन्मिँदै जाउँ, अरू विविध विधामा पनि र सुसेलीमा पनि उहाँको कृति निस्किन्छ छिटै भन्ने पनि सुनेको छु, लेखिरहनु भएको छ। पुनः पनि हार्दिक बधाई एवं शुभकामनाका साथ यो अवसर दिनुभएकोमा हार्दिक धन्यवाद भन्दै सम्पूर्णमा सुस्वास्थ्य र दीर्घ जीवनको कामना गर्दै बिदा हुन्छु।
हार्दिक हार्दिक धन्यवाद आदरणीय दिदी चन्द्रा नेउपाने। अब मैले लेखकीय मन्तव्य भन्दा त दुई तीनचोटि बोलाइसकेँ, अब यसपछि चाहिँ मैले भगाउँदिनँ, यही समातेर राख्छु। त्योभन्दा अगाडि मैले अघि नै भने इन्दिरा रेग्मीलाई इन्दिरा रेग्मी बनिरहनको लागि साथ दिने प्यारी भान्जी आकृतिलाई म अगाडि निम्त्याउँछु। अब उसले के भन्छन् त थाहा छैन।
सम्पूर्णमा मेरो नमस्कार छ।
सम्पूर्णमा मेरो नमस्कार छ। म आकृति रेग्मी। आज यस 2082 चैत 11 गते 21 गते अक्षरमा अनुभूति मुक्तक सङ्ग्रहमा पुस्तक प्रकाशन गर्नुहुने इन्दिरा रेग्मीको जेठी छोरी म। मेरी आमालाई आज धेरै धेरै बधाई छ मेरो छोरीको तर्फबाट। मलाई चाहिँ मेरी आमाले लेखेको मुक्तक भएर हो कि है, सबै मुक्तक मनपर्छ कि, सबै नै राम्रो छ। मम्मीले लेखेको मुक्तक सबै नै राम्रो छ। एउटा सबभन्दा धेरै नै मन परेको पुस्तक चाहिँ म वाचन गरिदिन्छु। किन चाहियो यो मुरी मुरी माया पाथी भए पुग्छ, किन चाहियो मुरी मुरी माया पाथी भए पुग्छ, जन्मदाता सगरमाथा झै शिर माथि भए पुग्छ, हातै समाई डोराउने आमा बुबा छन् नि मेरा, हातै समाई डोराउने आमा बाबा छन् नि मेरा, टाढैबाट म छु भन्ने एउटा साथी भए पुग्छ। यस मुक्तकमा चाहिँ मम्मीले छोराछोरी राख्नु भएको थियो। मैले चाहिँ अब यो आमा बुवाको लागि भने भएर आमा बुवा राख्ने हो। मेरी आमालाई चाहिँ आज धेरै धेरै बधाई छ। ल।
धेरै धेरै धन्यवाद नानी। आज मलाई लाग्छ पहिलोचोटि पोडियममा उभिएर यी कुराहरू भनिराख्नु बहिनीलाई हार्दिक बधाई भान्जीलाई। र अब म लेखकीय मन्तव्यको लागि इन्दिरा रेग्मीलाई अगाडि निम्त्याउँछु। इन्दिरा रेग्मी बहिनी प्लिज।
आज 2082 साल चैत्रको 21 गते नोबेल साको साहित्य संस्थामा उपस्थित हुनुहुने सम्पूर्ण सभापतिज्यू, प्रमुखज्यू र हाम्रा अतिथिज्यूहरू र हाम्रा अनुरागी मनहरू सबैमा हार्दिक हार्दिक नमन टक्र्याउन चाहन्छु। र आज अब यो खुसियालीले बोल्न अलिकति डर लाग्दो रहेछ फेरि। आज यो चाहिँ हाम्रो कस्तो भन्दा हाम्रो जन्मदिन भएको जस्तै गरी यो मैले अब यतिखेर हजुरहरूलाई भन्दै गर्दा अक्षरमा अनुभूति मुक्तक सङ्ग्रह निकाल्न सफल पार्नुहुने सबैमा म थोरै थोरै नाम पनि लिन चाहन्छु। र मैले योभन्दा धेरै वर्ष अगाडिदेखि मुक्तक सङ्ग्रह भन्ने मलाई खासै त्यति थाहा थिएन। कृति लयमा मुना मदन लयमा मैले माइतीमा छँदाखेरि अलिअलि आमासँग मेरो जन्म दिने आमासँग मैले सिक्ने गर्थेँ। मुक्तक विधामा चाहिँ खासै मलाई त्यति अनुभव थिएन। यो कोरोनाको अवस्थामा चाहिँ मेरो काम नभएको बेलामा हाम्रा अग्रज, हाम्रा के अरे निर्मल पराजुली दाजु हुनुहुन्छ, उहाँको मुक्तक सङ्ग्रह विधामा पहिला सुरुमै उहाँको मुक्तक सङ्ग्रह मेरो हातमा परेको थियो। उहाँको मुक्तक सङ्ग्रह हातमा पर्दै गर्दाखेरि हाम्रा सानो शर्मा दिज्यूको ठुलो कार्य थियो, त्यो दिन बुक विमोचन हुँदै थियो। उहाँले चाहिँ सामाजिक सञ्जालबाट जो चाहिँ जोडिएर मलाई मेरो आज बुक विमोचन हुँदैछ, आउनुपर्छ है बहिनी भन्नुभयो। त्यसै कारणले उहाँको पुस्तक विमोचन गर्दै गर्दा त्यो मचमा जाँदा मलाई पनि यसै गरी बोल्न हौसला आउँछ कि आउँदैन होला, मैले सक्छु कि सक्दिनँ होला भन्ने मलाई लाग्थ्यो। अहिले त साँच्चीकै अलिअलि त सक्दिनँ बोल्न जस्तो लाग्न थाल्यो। उहाँले मलाई धेरै हौसला बढाइदिनु भयो। त्यो स्थानमा गएँ, कार्यक्रम हेर्दैमा मलाई रमझम बेलुका आँखा रातभरि बिउजिँदा पनि मलाई उहाँको कार्यक्रमको मात्रै झल्को आइरह्यो। साहित्य भनेको चाहिँ हाम्रो कस्तो हुँदो रहेछ भने एउटा साहित्यले चाहिँ हामीलाई एकदमै भनौँ न आनन्द दिँदो रहेछ। साहित्य भनेको चाहिँ एउटा अचम्मै राम्रो रहेछ। मलाई यो मुक्तक कोर्न पाए हुन्थ्यो, कसरी कोर्ने होला भन्ने मलाई लाग्थ्यो। घरमा आएर मैले पनि मुक्तक विधामा कलम चलाउन थालेँ। कलम चलाउँदै गर्दाखेरि मैले लेख्दै गर्दाखेरि कता कता दायाँ बायाँ भइरहेको थियो। सानो शर्मा दिदीले भन्नुहुन्थ्यो, प्यारी बुने यो भएन, यो त यस्तो हुन्छ। तर अक्षर त कोर्थे, मुक्तकको मलाई चाहिँ अनुप्रासहरू र यो मुक्तक तुक भन्छन्, तुक भन्दा रहेछन्। अब त्यतिखेर अहिले पो थाहा भयो। अनि मलाई थाहा थिएन, उहाँले चाहिँ प्यारी पनि यो यस्तो हुन्छ भनेर उहाँले दिन प्रतिदिन उहाँले चाहिँ सामाजिक सञ्जाल मोबाइलबाटै मलाई चाहिँ म्यासेन्जरबाटै सिकाइरहनुहुन्थ्यो। मेरो अहिले यतिखेर आदरणीय गुरु नै म उहाँलाई नै मान्छु। उहाँले गर्दाखेरि आज मलाई पाइला पाइला नोबेल साको साहित्य संस्था भनेको कहाँ हो, कस्तो हो मलाई थाहा थिएन। आज नोबेल साको साहित्य संस्थामा ल्याएर मलाई चाहिँ यहाँबाट चर्चा परिचर्चा गराइदिनु भयो। म हृदयदेखि नै उहाँलाई धन्यवाद दिन चाहन्छु। मेरो उहाँ महान गुरु, मलाई जन्म दिने आमा, मेरो बुवा भन्दा पनि झनै ठुलो ठाने मैले यतिखेर। मेरो यो पुस्तक मैले निकाल्ने रहर त मलाई अझै पनि थिएन भन्छु। मलाई पटक पटक मेरो पाठकहरूले, मेरा गुरुहरूले, मेरा साथीभाइहरूले, मेरा दाजुभाइहरूले मलाई तपाईँको यति राम्रो रचना छ, आफू मरेर गए पनि तपाईँको रचना मर्दैन, तपाईँले एउटा पुस्तक निकाल्नुपर्छ बारम्बार भनिरहनुहुन्थ्यो। उहाँहरूले भन्दै गर्दाखेरि मलाई पनि कता कता हो, म मरेर गए पनि मेरो कृति मर्दैन, मेरो रचना मर्दैन भन्ने लागेर मैले आज यस कृति अक्षरमा अनुभूति मुक्तक सङ्ग्रह निकाल्न सफल पारेँ। हजुरहरूको मायाले, हजुरहरूको आशीर्वादले। अब आउने दिनहरूमा पनि यसै गरी मुक्तक सङ्ग्रह, अन्य गीत गजलहरू निकालेर यसै गरी मलाई मैले तारिफ गर्ने होइन, मेरो लागि हजुरहरूले तारिफ गर्ने हो र मैले चाहिँ हजुरहरूको तारिफै मलाई काफी हो। मलाई आज धेरै अग्रजहरूले मलाई चाहिँ शुभकामना दिनुभयो। म धेरै हृदयदेखि नै उहाँहरूलाई कृतज्ञ गर्न चाहन्छु। अब आउने दिनहरूमा पनि हजुरहरूको यो माया मलाई कमी नहोस्। मलाई अझ यो पुस्तकले, हजुरहरूको मायाले मलाई फेरि पनि कृतिहरू एउटा मात्रै होइन, धेरै कृतिहरू निकाल्न सफल बनाइदिनु होला पनि भन्न चाहन्छु। हजुरहरूको हात हरियो छ यहाँ। मुक्तक भनेको, गीत भनेको हामीले अग्रजहरूबाट सिक्ने रहेछ। म बोल्न पनि कसरी भन्छु, हाम्रो नुवाकोट साहित्य सङ्गमका सुमित्रा दिदीले मलाई पटक पटक चाहिँ उहाँले रेडियोमा प्रत्यक्ष प्रसारणहरू कविज्यूहरू मार्फत पुर्याइदिनु भयो। हाम्रा सरस्वती गौतमज्यू अध्यक्षज्यू हुनुहुन्छ, उहाँ अहिले बाहिर हुनुहुन्छ। सरस्वती गौतमज्यूले पनि मलाई क्यापिटल टिभी च्यानलसम्म पुर्याउनु भयो। उहाँलाई पनि टाढा भए पनि उहाँलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। र हाम्रा सुख शान्ति मिडियाका दाजुले अहिले भनिसक्नुभयो, मैले कसरी भलाकुसारी गरौँ उहाँको भनेर सोच्दैछु। मलाई खासै भनौँ भनेदेखि मैले यो संस्थाहरू मलाई खासै काहीँ पनि थिएन। सुख शान्ति मिडिया भन्ने के हो मलाई के पनि थाहा थिएन। मेरा परिवार एक दिन सामाजिक सञ्जालबाटै दामोदर दिपक ढकाल दाजुले मलाई हाम्रो चाहिँ यहाँ सुख शान्ति मिडिया छ, यहाँसम्म आउनुभए हुन्थ्यो नि त, एक कप चिया खाएर गए हुन्थ्यो भन्नुभयो। उहाँ कहाँ आइयो, आउँदा मेरो परिवार सूर्यकुमार रेग्मी, श्रीमान सूर्यकुमार रेग्मी, छोरा प्रशान्त रेग्मी र म तिनैजना मिलेर सुख शान्ति मिडियामा आएको थिएँ। मलाई यो माइक देखेपछि चाहिँ एकदमै डर लाग्थ्यो, ज्यान काम थियो, बोल्न धक लाग्थ्यो हाम्रा अग्रजहरूको सामु बसेर। उहाँले चाहिँ मलाई पटक पटक मैले गाउँदिनँ, वाचन गर्दिनँ भन्दा पनि तपाईँले गाउनै पर्छ भनेर मलाई आज यहाँसम्म बोल्न बाध्य बनाउने, मलाई बाध्य बनाउनु भएको हाम्रो दीपक ढकाल दाजुले हो र मैले आज यति बोल्न सफल पनि भएको छु। बाध्य हो, बाध्य बनाउनु भएको हो, जान्नुभन्दा पनि गाउँदिनँ भन्दा पनि गाउँ भन्नुहुन्थ्यो। म धेरै आज उहाँहरूको मायाले हाम्रो राजन नोबेल साको साहित्य संस्थाका सञ्चालकज्यू भन्छु यतिखेरलाई, उहाँले मलाई प्रत्येक दिन राजन दाजुले भन्नुहुन्थ्यो, बहिनी बुक छपाउनु पर्छ है, तिम्रो कृति नमार है भन्नुहुन्थ्यो। सकेको सहयोग के गर्नुपर्छ हामी गर्छौँ भन्नुहुन्थ्यो। उहाँहरूको मायाले नै आज मैले यो कृति छपाउन सफल भएँ। अब हाम्रा अग्रजहरूले मलाई जुन सहयोग गरेर यहाँसम्म ल्याइ पुर्याइदिनु हुने र यो पुस्तक निकाल्न चाहिँ सफल बनाउनु हुने, मलाई सहयोग पुर्याउने सम्पूर्ण मेरा अग्रजहरूलाई म हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। अब धेरै कुरा नगरिकन अब आउने दिनहरूमा पनि मैले सबैको नाम लिन पनि नसकेको हुन्छु, सबैको नाम नसम्झेको पनि हुन सक्छु, त्यसैले मैले कसैको नाम पनि लेखेकी छैन। अब आउने दिनहरूमा पनि हजुरहरूको यसै गरी माया पाइराखौँ, हौसला पाइराखौँ र सहयोग पाइराखौँ। मेरो यो कृतिमा मैले अहिले यतिखेर के भन्न गएँ भने हजुरहरूले मेरो कृतिमा कुनै त्रुटि भएको हुनसक्छ। मेरो यो पहिलो कृति हो, मेरो महान गुरुहरू हुनुहुन्छ, उहाँहरूलाई म के भन्न चाहन्छु भने मेरो कृतिमा कतै त्रुटि भएको हुनसक्छ, मिस्टेक भएको हुनसक्छ। मैले पहिलो पुस्तक छापेकी छु, फेरि अर्को पुस्तकमा सुधार गर्नेछु। मैले यो कृतिमा त्रुटि भएको छ भने मलाई क्षमा दिनुहोला भन्न चाहन्छु। र मलाई हजुरहरूले सामाजिक सञ्जालमा म्यासेन्जरमा भेटेरै पनि मलाई चाहिँ यस विषयमा के के भएको छ, कता मिस्टेक भएको छ, हजुरहरूले जानकारी गराइदिनु भयो भने अब आउने दिनहरूमा योभन्दा पनि अझै राम्रो बनाउन पाऊँ भन्न चाहन्छु। हजुरहरूले अब कतिको साथ दिनुहुन्छ है। म अब यति भन्दै म धेरै बोल्न चाहन्न। मलाई धन्यवाद दिन आउनुहुने, शुभकामना दिन आउनुहुने, बधाई दिन आउनुहुने सम्पूर्ण हाम्रा चितवनदेखिबाट सर आउनुभएको थियो, विनोद सर, उहाँ गइसक्नु भएको छ। पोखरादेखिबाट उहाँको नाम बिर्सेँ मैले फेरि। हाम्रो सिटौला सर आउनुभएको छ पोखरादेखिबाट, सर नाम बिर्सेँ होला मैले, क्षमा दिनु होला। धेरै टाढादेखिबाट मलाई माया गरेर आइदिनु भएको छ, उहाँले मलाई हेरिरहनु भएको छ, मैले उहाँलाई धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु।
उहाँकोबाट को को आउनुभयो सम्झ है माया, बिर्स्यौ
होइन, अब टाढा टाढाको सम्झेँ। अब नुवाकोटदेखिबाट आउनुभएको छ छविलाल भट्टराई सर पनि हुनुहुन्छ, उहाँ एउटा शिक्षक पनि हुनुहुन्छ होइन। अनि अब अरू सबैलाई सम्झेर साथै लाग्दैन, मैले सबैको नाम लिन नसकेकोमा नाम लिगिनँ भनेर दुःख मनाउ नमान्नु होला, त्यसमा क्षमा प्रार्थी छ है। अहिलेलाई यति भन्दै हजुर मार्फत छुट्टिनेछु म। हस्त,
आज उनी सभाको प्रमुख मान्छे, उनको आज्ञालाई मैले मान्नुपर्छ। त्यसैले बहिनीलाई छुट दिँदै म कार्यक्रमको प्रमुख अतिथि आदरणीय व्यक्तित्व पूज्य दाजु प्राध्यापक डाक्टर गोविन्द मानसिंह कार्कीज्यूलाई म आमन्त्रण गर्छु पोडियममा।
Thank you, धन्यवाद।
धन्यवाद भाइ। नोबेल साकोस साहित्यिक संस्थाले आयोजना गरेका यस कार्यक्रमका अध्यक्ष तथा संस्थाका महासचिव सीता ढकालज्यू, मञ्चासीन अतिथिज्यूहरू, पुष्पदाई लगायत प्रभात दीक्षित पनि हुनुहुन्छ क्या,
खाइसक्यो,
लगायत सम्पूर्ण महानुभावहरू।
दाजु अलिकति
अब दुईटा कुरा, एउटा कुरा त आज सृजनाले इन्दिरा रेग्मीज्यूको अक्षरमा अनुभूति सृजनाले आज लोकार्पणको अवसर प्राप्त गरेको छ।
हल्ला नगरौँ है।
र पहिलो कुरा के हो त भन्दाखेरि सुरुमै मलाई सम्मान गरियो, मैले सोचेको पनि थिइनँ। हाम्रो राजन भाइको खालि बानी यस्तै छ क्या, जहिले पनि थाहा नदिने, मलाई के के गर्दै यता ल्याउने अनि सम्मान गर्ने। पहिले पनि त्यसै गरेको थियो, फेरि आज पनि त्यसै गर्नु, यो बानी पर्नु भएको छ क्या।
के गर्ने त, हजुरको जस्तो सम्मान हामीले पाउनु पाए हुन्थ्यो, तर हामी पाइँदैन हजुरलाई।
अब यो नेपाल हिन्दू धर्म सेवा पुनर्स्थापना मञ्चले चाहिँ मलाई सम्मान गरेको छ। र यो सम्मान भनेको के हो त भन्दाखेरि खास गरी अब राजन भाइकै काम हो जस्तो लाग्छ मलाई त। चिनेको राजन भाइले छ, अरूले त्यति चिनेको छैन। र आज पनि थाहा भयो कि स्रष्टालाई प्रेरणा दिँदाखेरि कसरी चाहिँ आफ्नो सिर्जना उसले को प्रस्फुटन गर्न सक्छ। प्रेरणा भन्ने ठुलो कुरा हो र मलाई पनि केही मान्छेहरूले प्रेरणा दिएका छन् है। मलाई प्रेरणा दिने मध्येमा एकजना अर्थमन्त्री, पहिलेको सचिव एसपी कोइराला, मेरो साथी, जसले आज मलाई जे जति छु बनाउने मान्छे हो। अर्काले बनाउनु पर्छ, आफू बन्ने थोरै हो। हेर्नुहोस्, त्यो कुरा त मैले याद गर्नु होला। फेरि साहित्य क्षेत्रमा मलाई गरेर यो स्थितिमा पुर्याउने मान्छे भने एकजना मान्छे राजन नेउपाने पनि हो है। फेरि त्यसपछि पहिलो मान्छे भवन आलो, त्यसपछि राधेश्याम लेकाली, राजन नेउपाने, यी तिनजना मान्छे जसले मलाई यो साहित्यमा फिल्ड दिनुपर्छ। ठाउँ नदिकन तपाईँलाई त्यो गर्न सक्नुहुन्न क्या, त्यो गर्ने मान्छेहरूको हुन्छ हेर्नुहोस्। र अब म विषयवस्तुमा प्रवेश गर्छु। यो सृजना अक्षरमा अनुभूति र करिब अब यसमा चाहिँ तपाईँलाई 177वटा अगाडि भेट्टा भने म धेरै भनिदिन्थेँ र केही कुरा म भन्छु। 177वटा चाहिँ यहाँ मुक्तकहरू छन्। यो सृजना चाहिँ नोबेल साकोसले साहित्य संस्थाले चाहिँ प्रकाशन गरेको छ।
र यसमा विविध पक्षका सृजनाहरू मैले देखेँ। र अब तपाईँलाई अहिले नेपाली साहित्यमा चारवटा मात्रै विधा छन् भनेर भन्थे समालोचकहरू धेरै कृतिहरूमा, तर मैले चारवटा होइन आठवटा हुनुपर्छ है, अब चारवटाले म मान्दिनँ भनेर व्यापक रूपमा भन्ने गरेको छु। त्यो के हो त भन्नुहुन्छ भने कविता विधा, कविता यसमा यसलाई चाहिँ अब बेग्लै विधा भन्दा पनि कविता विधाकै अन्तर्गत राखिएको छ। जस्तो भन्नु मुक्तक भन्नुहोस्, गजल भन्नुहोस्, फुटकर कविता भन्नुहोस्, खण्डकाव्य, महाकाव्य कविता विधामा। दोस्रो तपाईँलाई नाटक भयो, तेस्रो आख्यानमा लघुकथा भयो, कथा भयो, उपन्यास भयो, गैर आख्यानमा निबन्ध, नियात्रा, संस्मरण, आत्मकथाहरू हुन्छ गैर आख्यानमा। त्यसपछि समालोचना एउटा साहित्यको विधा हो, अनुवाद साहित्यको विधा हो। समालोचना साहित्यको कुरा गर्दाखेरि तपाईँलाई हाम्रो नेपाली साहित्यको विकासक्रम भानुभक्तको सृजनालाई समालोचना गर्ने मान्छे, प्रस्तुत गर्ने मान्छे, प्रकाशन गर्ने मान्छे मात्रै होइन र हाम्रो सृजना, हाम्रो साहित्यको विकास नै समालोचना साहित्यबाट भएको छ। त्योभन्दा अगाडि भानुभक्त अनुवाद साहित्य, वेदव्यासको जुन कृति चाहिँ उनले सृजना के अरे अनुवाद गरे, अनुवाद साहित्यबाट नेपाली साहित्यको विकासको सुरुवात भएको छ। त्यसपछि लोक साहित्य हुन्छ, लोक साहित्यमा लोकगीत भयो, लोककथा भयो, दन्तकथा भयो। एउटा किताब मैले ललितजङ सिजावतीको बारेमा लेखेको छु, कुनै प्रायः सबै दन्तकथाहरू छन् है, गीत र सङ्गीत, यसरी यो चाहिँ विविध विधाहरू छ। अब मुक्तक विधाको तपाईँले कुरा गर्नुहुन्छ भने हाम्रो नेपालीमा नेपाली शब्दमा भाषा शब्द प्रयोग भएको चाहिँ दोलखाको दैलेखमा चाहिँ एउटा विष्णु पादुकामा चाहिँ त्यहाँ चाहिँ पादुका स्थानमा चाहिँ तपाईँलाई एउटा पाइएको छ। त्यहाँ चाहिँ मैले कार्की सम्बन्धमा मैले रिसर्च गर्दै थिएँ, मुर्ला कार्की ऐतिहासिक विवेचना भन्ने मैले किताब लेखेको छु। म मुर्ला कार्की हुँ, आफ्नो बारेमा मैले लेखेको बारेमा बुझ्दै जाँदाखेरि पहिलो तपाईँलाई चाहिँ त्यहाँनिर चाहिँ के लेखेको छ भने एउटा पाइयो ऊ चाहिँ शिलालेख, जसमा चाहिँ ओम नमो बुद्धे श्री अशोक तल्लदेव तपाईँलाई साउना कार्की साउका कार्कीको देवल भनेको छ। पहिलो नेपाली शब्द प्रयोग भएको शिलालेख अभिलेख चाहिँ यो हो। यो चाहिँ तपाईँलाई 1312मा भएको छ। योभन्दा 100 वर्ष अगाडि नै उमर खैयाम भन्ने मान्छेले, हेर्नुहोस् हाम्रो नेपाली शब्द प्रयोग भएको भाषा सुरु भएको अभिलेख पाएको 100 वर्ष अगाडि नै पर्सियन फारसमा चाहिँ उमर खैयाम भन्नेले चाहिँ सृजना गर्यो। हेर्नुहोस् मुक्तक सृजना गरेको छ, जुन मुक्तक सृजना आज पनि तपाईँलाई हाम्रो गुरु बनिरहेको छ। ल भन्नुहोस् त, 11औं शताब्दीमा 1148मा जन्मिएको मान्छे, 1131मा मरेको मान्छे जसले चाहिँ फारसीमा मुक्तक सृजना गर्यो, मुक्तक भनिएको थिएन त्यहाँ चाहिँ होइन, उनको आफ्नो सृजना चतुष्पदीय संरचना, अहिले हामी जुन जसलाई मुक्तक भन्दैछु ठ्याक्कै त्यही नै त्यो चिजको सृजना त्यस बेला भइसकेको छ। भनेपछि हाम्रो भाषा पनि पछि रहेछ, हाम्रो संस्कृति, हाम्रो साहित्य पनि पछि रहेछ भन्ने कुराले पुष्टि गर्छ। त यसरी चाहिँ यिनको कृतिलाई 1859मा के अरे चाहिँ एडवर्ड फिट्जराल्ड भन्ने अङ्ग्रेजले चाहिँ उल्था गरेपछि यो विश्वव्यापी भयो हेर्नुहोस्। र आज नेपाली साहित्यमा, यता इन्डियन साहित्यमा, यता अन्य अङ्ग्रेजी साहित्यमा चाहिँ अलिक कम छ मुक्तकको, त्यति चतुष्पदीय संरचना छ, तर त्यस्तो खालको चर्चित भएन। रबर्ट फर्स्ट भन्ने मान्छेले चाहिँ लेखेको छ अङ्ग्रेजीमा चतुष्पदीय संरचना है। अब चतुष्पदीय संरचनाको उहाँले सृजना गर्नुभयो, यो हाम्रो अहिले जुन ट्रेन्ड छ त्यसलाई मानिएको छ। सबभन्दा पहिले तपाईँले चारवटा पदमा पहिलो पद भनेको धनु उठाउने, फर्स्ट स्टेन्जा, फर्स्ट लाइन भनेको, त्यसपछि ताँदो चढाउनुहुन्छ तपाईँ त्यसमा उठाएर, त्यसपछि तान्नुहुन्छ, प्रहारको लागि ठिक पार्नुहुन्छ र प्रहार गर्नुहुन्छ। चारवटा सन्दर्भसँग गाँसेर यसलाई हेर्दाखेरि नमुनाको रूपमा प्रस्तुत गर्न सकिन्छ। र अब लास्टमा मैले के भने भन्दाखेरि इन्दिराजीको कृति, पहिलो कृति तेस्रो सन्तान है, तेस्रो सन्तान यो कस्तो हुँदो रहेछ भने मैले धेरै थुप्रै मुक्तकहरू पढ्छु, अहिले धेरै कृतिहरू पढ्छु, महिनामा 4-5 वटा कृतिको बारेमा तपाईँलाई विभिन्न विधाका बोल्ने मौका मैले पाइरहेको छु है, त्यो सौभाग्य मैले पाएको छु, कम्तीमा 4-5 वटा कृति।
यस।
र अहिले पनि तपाईँलाई पढ्न त कति यति पढ्नुपर्ने भयो कि अहिले 700 पेजको एउटा पिएचडीको एउटा थेसिस मूल्याङ्कनको लागि मलाई आएको छ, रातभरि रातभरि पढिरहेको छु, बहुत गाह्रो छ पढ्ने भन्ने कुरा, त्यति सहज छैन। त यसरी चाहिँ यो सृजना उहाँले गर्नुभएको छ, 177वटा मुक्तक सहितको 59 पेज छ यसमा, र यो उहाँको पहिलो कृति हो। अब बाटो खुल्यो, अब तपाईँको अब अर्को सन्तान कसरी केमा ल्याउनुहुन्छ, मैले अहिले भने नि 8वटा विधा। तपाईँ अब यो हाम्रो साहित्य चाहिँ अहिले लघुकथा र मुक्तक मात्रै सीमित भएको छ, अन्य विधामा एकदमै कम आइरहेको छ है, म आफै फिल गर्छु। र अरू विधाहरूमा पनि अब तपाईँहरू कलम चल्नुपर्छ। अब म त लेख्न अलिक कमै लेख्ने मान्छे, मैले त 1.5 दर्जन किताब अरू नै विभिन्न विषयमा लेखेको छु, तर यो विषयमा अलिक कम छ मेरा समालोचनाका कुराहरू छन्। त यो चिजले चाहिँ निसन्देह तपाईँलाई अब साहित्य वा नेपाली साहित्यमा एउटा सशक्त स्रष्टाको रूपमा ल्याउने छ। मैले हेरेँ सामाजिक विकृति विसङ्गतिका कुराहरू, जातिभेदका कुराहरू, विदेश पलायनका कुराहरू, राष्ट्र राजनीतिक विषयहरू, सामाजिक विषयहरू आदि विषयलाई समेटेर उहाँले चाहिँ सृजना गर्नुभएको छ। यसलाई डिटेलमा मैले पढ्ने जमर्को गर्छु। कृति अब आफ्नो हातमा परेको छ र यो कृतिले निसन्देह स्रष्टालाई एउटा प्रेरणा दिनेछ। उहाँको साहित्यिक यात्रा निसन्देह भोलिका दिनमा अझ बढी सबल हुनेछ। उहाँका अझ अरू महत्त्वपूर्ण सृजनाहरू चाहिँ नेपाली साहित्यले पाउनेछ। यसको शुभकामना व्यक्त गर्दै म आफ्नो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु।
चाहिने कुराको तथ्यगत यथार्थ भएको कुराले धेरै खुसी लाग्छ। हार्दिक आभार व्यक्त गर्छु। र यसपछि अब हामी ढिलो नगरिकन कार्यक्रमलाई समापनतर्फ अगाडि लान्छौँ। यसको लागि आजको कार्यक्रममा सहयोग गर्नुहुने सम्पूर्ण टिम र विशेष गरी यो कार्यक्रम सफल पार्नको लागि अत्यन्तै धेरै सहयोग गर्ने बहिनी इन्दिरा, जो खाजामा बस्नुभएको हुन्छ, उहाँ संस्थाको सदस्य हुनुहुन्छ, तर सधैँभरि कार्यक्रम सफल बनाउन चाहिँ उहाँले भूमिका अग्रणी खेलेको हुन्छ। बहिनीलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै अरू सबै उपस्थित हुनुभएका आदरणीय मान्यवरहरू सम्पूर्णप्रति हार्दिक आभार व्यक्त गर्दै म अर्को पटक अब हाम्रो नियमित कार्यक्रम 5 गते छ। 5 गते पनि हामी पुस्तक विमोचन पनि छ र सँगसँगै हामीले त्यो दिन रचना वाचन, त्यो त नियमित कार्यक्रम भएको हुनाले रचना वाचन गर्नेछौँ र अस्तिको पालि रचना वाचन दिन नसकेका साथीहरूलाई हामी प्रायोरिटीका साथ रचना वाचन दिनेछौँ र त्यसपछि त्यो दिनमा पनि हाम्रो दुईवटा कृतिहरू विमोचन छन्। यहाँहरू सम्पूर्णलाई अहिले नै आमन्त्रण गर्दै आजको कार्यक्रम सञ्चालनको प्रक्रियामा कहीँ कतै त्रुटि जानेर गरेको छुइनँ, त्यसैले माफ माग्दिनँ। सुनिदिनु भयो, बसिदिनु भयो अन्जानमा। यो चाहिँ होइन, यो चाहिँ मैले किन भनेको भने नि अब यहाँले खुसी व्यक्त गरेर चाहिँ 1 मिनट भन्ने भएन। नोबेल साकोस आज 12-13 वर्षको इतिहासमा पुगिसक्यो। मैले सुरुदेखि यहाँ उभिएर प्रत्यक्ष अप्रत्यक्ष संस्थालाई के दिन सकेँ के दिन सकिनँ। धेरैले राजन दाईको संस्था भन्छन्, यो मेरो संस्था होइन, म संस्थाको एउटा सदस्य हुँ। तर संस्थालाई यो कुराहरू प्रभावित गरिरहँदाखेरि कहिलेकाहीँ हिँड्ने गोरुको पुच्छर निमेट्ने गरिन्छ। पुच्छर निमेट्दा पुच्छर काट्नु चाहिँ हुँदैन। यदि पुच्छर काटियो भने झिँगा धपाउन गाह्रो हुन्छ। त्यसैले कता कता मन अमिलो हुँदाखेरि त्यो बिसाउने चौतारी पनि साहित्य हो। त्यसकारण म सधैँ आजभन्दा अगाडि 131वटा कार्यक्रमसम्म चाहिँ मैले कार्यक्रम चलाउँदा गल्ती गरेँ होला, कसैको मन दुखाएँ होला, म तपाईँहरूसँग क्षमा याचना गर्छु, दुःख मलाई दिएर जानुहोस्, सुख तपाईँ लिएर जानुहोस् भन्थे। मेरो भाष्य थियो। यो कार्यक्रमबाट मेरो भाष्य परिवर्तन गरेको छु। म जानेर गल्ती गरेको छुइनँ, गर्दिनँ, अब म माफी माग्दिनँ। त्यसैले यहाँहरू मार्फत यो सन्देश, घमण्ड, तिरस्कार र अपमानको भाषा बोल्नेहरूलाई यो सन्देश प्रवाह गर्दै म आजको कार्यक्रम समापन गर्न सभापतिज्यूलाई अनुरोध गर्दै म बिदा हुन्छु। अर्को पटक यसै गरी भेट्नेछु। नमस्कार, जय होस्, जय साहित्य।
सभापति होचो भयो जस्तो ल दाजु, इँटा हालिदिनु पर्यो, इँटा। ल ल ल, अब
भन्ने चाहिँ सबै कुरा हाम्रो आदरणीय दादाले भनेर गइसक्नुभयो। म भने अब कार्यक्रम समापन मात्रै गर्न लागिरहेको छु। आजको यस कार्यक्रमका आदरणीय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, अन्य अतिथिज्यूहरू, आज कृति लोकार्पण गर्नुहुने बहिनी, प्यारी बहिनी इन्दिरा, इन्दिराका सम्पूर्ण परिवारहरू र यहाँ उपस्थित रहनुभएका यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार। अहिलेसम्म बसिदिनु भयो। नोबेल साकोसको कार्यक्रम जहिले पनि लामो हुन्थ्यो, रचना वाचन लामो हुन्थ्यो। आज हामीले राख्दै कार्यक्रम राख्दैमा कसैलाई पनि रचना वाचन गर्न नदिने भनेर राखेका थियौँ। छोटो मिठो कार्यक्रम भयो। यहाँहरू अहिलेसम्म बसिदिनु भयो। सुरुमा धेरैजना हुनुहुन्थ्यो भने आफ्नो कार्यव्यस्तताले कतिजना गइसक्नुभयो, उहाँहरूलाई पनि हार्दिक धन्यवाद। अहिलेसम्म बसिदिनु भयो, यहाँहरूलाई पनि हार्दिक धन्यवाद। अझ यहाँहरूले देख्नुभयो होला सुरुदेखि सुख शान्ति मिडियाले सुरुदेखि अहिलेसम्म त्यहाँबाट उठ्दै नउठिकन हाम्रो प्यारो भाइ दामोदर ढकाल दीपक अहिले मलाई चिनाइसक्नुभयो मेरो दिदी भनेर। मेरो प्यारो भाइ दामोदर ढकाल दीपकले सुखशान्ति मिडियाबाट सबै आजको कार्यक्रमको छायाङ्कन गर्नुभएको छ, सबै त्यस मिडियाबाट आउँछ। यहाँहरूले पनि सुखशान्ति मिडियालाई खोजी खोजी हेरिदिनु होला भन्दै अहिलेसम्म बसेर साथ र सहयोग गरिदिनु भयो, नोबेल साको साहित्य संस्थालाई माया गरिदिनु भयो, अझ आज इन्दिरा बहिनीलाई धेरै माया गरिदिनु भयो। नोबेल साकोसलाई सम्झेर कृति विमोचन गर्न आइदिनु भएकोमा बहिनी सदस्य पनि हो, हार्दिक धन्यवाद दिन चाहन्छु। नोबेल साकोस यहाँले देखिहाल्नु होला, यति पवित्र ठाउँमा यो बौडेश्वरको यो पवित्र स्थलमा कार्यक्रम समापन गर्न पाउनु, कार्यक्रम सञ्चालन हुन पाउनु र इन्दिरा बहिनीले कृति विमोचन गर्नुभयो, यहाँलाई हार्दिक धन्यवाद दिँदै यहाँले पनि हामीलाई पक्कै पनि सम्झिनुहुन्छ होला, नोबेल साकोसलाई सम्झिनु होला। हरेक महिनाको पहिलो शनिबार नोबेल साकोसको नियमित कार्यक्रम हुन्छ, कृति विमोचन पनि हुन्छ र सिर्जना वाचन पनि हुन्छ। यहाँहरू सम्पूर्णले त्यस दिनलाई सम्झेर कार्यक्रममा आइदिनु होला भन्दै मैले अन्तमा एउटा मुक्तक इन्दिरा बहिनीलाई सम्मान स्वरूप एउटा मुक्तक वाचन गरेर
होइन, ठिक छ, केही छैन। बरु अर्कोपट्टि पनि त्यस्तै मिलाइदिनु होला, त्यो मिलाइदिनु।
समापन गर्नेछु। एकछिन हल्ला नगरिदिनु होला, एकछिन नबोलिदिनु न, अन्तमै छौँ हामी। मैले इन्दिरा बहिनीको एउटा मुक्तक वाचन गरेँ।
कति पेज?
अति धेरै दुःख सङ्घर्षहरू गर्नु, यो पेज नम्बर 157। अति धेरै दुःख सङ्घर्षहरू गर्नुहुन्थ्यो बा। असाध्यै मलाई यो मुक्तकले छोयो। बा आमा नभइकन हामी यहाँसम्म पक्कै पनि कोही आएका छैनौँ। अति दुःख सङ्घर्षहरू गर्नुहुन्थ्यो बा, जतिसुकै सहयोग गर्न अघि सर्नुहुन्थ्यो बा। अति धेरै दुःख सङ्घर्षहरू गर्नुहुन्थ्यो बा, जतिसुकै सहयोग गर्न अघि सर्नुहुन्थ्यो बा। काँधमा हलो र जुवा कोदालो बोकेको घरमा, काँधमा हलो र जुवा कोदालो बोकेको घरमा राम्रोसँग परिवारको पेट भर्नुहुन्थ्यो बा, राम्रोसँग परिवारको पेट भर्नुहुन्थ्यो बा। यति मिठो मुक्तक बालाई सम्मान गरेर यति मिठो मुक्तक लेख्नु भएकोमा बहिनीलाई हार्दिक बधाई। र जाँदा जाँदै एउटा सुसेली, आज हामीले सुसेली कसैले पनि चन्द्र दिदीले त छुटाउनु भयो, दिदीले कोही पनि छुटाउनु हुन्थेन, आज दिदीले त छुटाउनु भयो। मैले अन्तमा एउटा सुसेली भनेर हामी कार्यक्रम समापन गर्नेछौँ। राम्रो भावना, राम्रो भावना दिन्छु इन्दिरालाई शुभकामना। राम्रो भावना, राम्रो भावना दिन्छु इन्दिरालाई शुभकामना, दिन्छु इन्दिरालाई शुभकामना भन्दै अर्को महिना वैशाखको 5 गते यहाँहरू सम्पूर्णलाई निमन्त्रणा गर्दै आजको कार्यक्रम यही समापन गर्दछु। धन्यवाद।